प्रविधिले जीवन जति सरल बनाएको छ त्यति नै असुरक्षित र कहिलेकाहीँ जटिल पनि। तर त्यो जटिलता सरल बन्छ जब त्यस विषयमा तपाईहरू जानकार हुनुहुन्छ। ई-कमर्स, ई-ब्याङ्किङ यस्तै केही विषय प्रविधि सँगसँगै आएको नयाँ आयाम र हामी महिलाहरू धेरैजना सायद अनभिज्ञ पनि छौँ होला यी विषयमा। यहाँलाई जानकारी गराउनकै निमित्त आजको यो कार्यक्रम नारी टिभीद्वारा आयोजित छ। नमस्कार, टक्र्याउँदछु म कार्यक्रम सञ्चालिका सन्ध्या थापा। कृपया जोरदार ताली बजाइदिनुहोला। Global IME Bank presents Empowering Women in E-Banking and Personal Finance. करिब 2 घण्टाको यो अवधिभरि हामी एकअर्काको जिज्ञासाहरू ई ब्याङ्किङसँग सम्बन्धित, फाइनेन्ससँग सम्बन्धित तपाईहरूको सुल्झ्याउने प्रयास गर्नेछौँ। So yes, starting off with our informations, आजको यस कार्यक्रमलाई यहाँलाई जानकारी गराइसकेकी छु। आयोजना गर्नुभएको छ नारी टिभीले र यो दोस्रो संस्करण हो भन्दा फरक पर्दैन। यसभन्दा अघि पनि ई ब्याङ्किङसँग सम्बन्धित र वित्तीय सुविधाको विषयमा जानकारी गराउनका लागि नारी टिभीले कार्यक्रमहरू गर्दै आएको छ। आजको कार्यक्रम ग्लोबल आइएमई ब्याङ्कको प्रेजेन्टेसन रहेको छ र यस कार्यक्रमलाई म्यानेज गरेको छ Gopikrishna Kamakhya media company private limited GKMC। So आजको महिला सशक्तिकरणको यो कार्यक्रममा हामी सबैजना सशक्तिकरण हुन्छौँ नि, होइन? खै त सुनिएन। हजुर, यस्तै ऊर्जा प्रदान गर्दै जानुहोला। अबको क्रममा पनि यस कार्यक्रमको सभाध्यक्षज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Please put your hands together for Miss Nikita Paudel, Chairman, Nari TV and GKMC. Thank you so much, ma'am. आजको यस कार्यक्रममा आफ्ना जानकारीहरू राखेर ब्याङ्कको विषयमा जानकारी गराउँदै डिजिटल प्रविधिको यस समयमा ब्याङ्किङ कसरी सुरक्षित हुने, हामी कसरी सुरक्षित हुने, यस विषयमा जानकारी राखिदिनुको लागि we have our resource person Mr. Dilan Shakya, in charge transaction banking sales and business from Global IME Bank. Thank you sir, please remain seated. उहाँ सँगसँगै म अनुरोध गर्न चाहन्छु र परिचित गराउन चाहन्छु वित्तीयको विषयमा आज हामीलाई साक्षर गराउनुको लागि हुनुहुन्छ Miss Gamala Ban, branch manager, Kamana Sewa development bank. नमस्कार म्याम, प्लिज रिमेन सिटेड। हजुर, अबको क्रममा भने हामी प्रेजेन्टेसनलाई नै जोड्न गइरहेका छौँ र करिब आधा घन्टा जतिको यो प्रेजेन्टेसनमा यहाँले भरपुर फाइदा उठाउनुहोला। केही प्रश्न पनि उठ्छन्, त्यो भएको खण्डमा लेखेर राख्नुहोला र हात उठाएर उहाँको प्रेजेन्टेसन पछाडि यहाँको क्युएनए पनि हामी लिने नै छौँ। सो आउनुहोस्, हामी जोरदार तालीको बिचमा हाम्रो रिसोर्स पर्सनलाई स्वागत गरौँ स्टेजतर्फ, Mister Dilan Shakya.
Thank you so much उद्घोषिकाज्यूलाई। And सर्वप्रथम चाहिँ मैले आजको यस प्रोग्रामको अर्गनाइजिङ टिम GKMC र नारी टिभी र होल अर्गनाइजिङ टिमलाई चाहिँ ग्लोबल आइएमईको तर्फबाट नै एकचोटि आभार व्यक्त गर्न चाहेँ। Because भनौँ यस्तो खाले प्रोग्रामहरू चाहिँ अन अ स्केल हामीले गर्दा चाहिँ जेनरली मिक्स कस्टमरहरूलाई हामी टार्गेट गरेर आउँछौँ होइन, तर आज चाहिँ एकदम स्पेसिफिकली वुमेन सेन्ट्रिक यो भनौँ प्रोग्राममा चाहिँ बोल्न पाउँदा चाहिँ I personally am also very happy. र सबैजनालाई चाहिँ आज यो कार्यक्रमपछि चाहिँ तपाईँले चाहिँ केही न केही नयाँ कुरा बुझेर जानुहुन्छ होइन, सिकेर जानुहुन्छ र भोलिको दिन चाहिँ तपाईँको चाहिँ जिज्ञासा अझै पलाउँछ भन्ने आशाको साथ चाहिँ मैले आजको प्रोग्राम स्टार्ट गरेँ। स्लाइड एकचोटि हालिदिनु न। सो सुरुमा चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ भनौँ न, अब हामी एकैचोटि डिजिटल ब्याङ्किङ भनेको के हो होइन, उहाँले अघि इ कमर्सको कुरा गर्नुभयो होइन, अनलाइन ब्याङ्किङको भयो होइन, अब सिधै पेपर नोट ब्याङ्किङबाट चाहिँ हामी डिजिटल ब्याङ्किङ आएको चाहिँ होइन, त्यहाँभित्र चाहिँ धेरै डेभलपमेन्टहरू भएको छ होइन। हामीले चाहिँ अब प्रविधिमा चाहिँ सुरुमा कार्ड देख्यौँ होइन, चेक पनि पहिला भनौँ न फिजिकल्ली एउटा ब्रान्चबाट अर्को ब्रान्च, त्यहाँबाट अर्को ब्याङ्क, राष्ट्र ब्याङ्कबाट भएर हुनुपर्ने चाहिँ आजको दिन चाहिँ त्यो इलेक्ट्रोनिकली इसिसीबाट हुन्छ होइन। सो त्यो ट्रान्जिसन चाहिँ ग्रेजुअली हुँदै आएको हो होइन। सो मैले चाहिँ सुरुमा हाम्रो यो प्रोग्राम स्टार्ट गर्न अगाडि चाहिँ स्लाइड, सो यो नम्बर चाहिँ मैले तपाईँलाई देखाउन चाहेँ। यो नम्बर चाहिँ ठ्याक्कै हेरेर बुझिँदैन होइन, मैले खालि देखाउनलाई मात्र हो। अर्को वान क्लिक गरिदिनु न। सो जेस्टमा चाहिँ है लास्ट मन्थको एनआरबीको डेटा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ ब्याङ्किङ पपुलेसन चाहिँ कस्तो छ, त्यसको डेमोग्राफी कस्तो छ होइन, आजको दिनमा चाहिँ ब्याङ्कहरू कहाँसम्म पुग्न सकेको छन् होइन, हामी कहाँ कहाँ चाहिँ हाम्रो टच पोइन्टहरू छ भने चाहिँ एउटा संक्षिप्त मैले यसलाई चाहिँ जेनरलाइज गरेर भन्नुपर्दा चाहिँ अब फर एभ्री 4790 होइन, 4800 जना कस्टमरको लागि चाहिँ एउटा ब्याङ्कको ब्रान्च छ होइन। हाम्रो ब्याङ्कको लगभग 355वटा शाखाहरू छ, अरू ब्याङ्कको 100 होला, कसैको थोरै होला, कसैको बढी होला। त्यो समग्र रूपमा हेर्ने हो भने चाहिँ नेपालको पपुलेसनलाई चाहिँ ठ्याक्क हिसाब गर्ने हो भने चाहिँ एउटा ब्रान्चले चाहिँ लगभग 4800जना कस्टमरलाई चाहिँ एन्टरटेन गर्छ है, त्यो पेनिट्रेसन छ। हाम्रो त्यही रेसियोमा चाहिँ एउटा एटिएमले चाहिँ होइन, अब तपाईँले अब एटिएम त ठाउँ ठाउँमा देख्नुहुन्छ होइन, सो एउटा एटिएमले चाहिँ सालाखाला 6000जना कस्टमरलाई चाहिँ केटर गरेको हुन्छ फर एभ्री वान एटिएम होइन। त्यसले चाहिँ लगभग 6000जना कस्टमरलाई चाहिँ केटर गरेर आएको छ आजको दिनमा। सो हाम्रो पेनिट्रेसन चाहिँ त्यति छ। Next one. So on an average हामीले हेर्ने हो भने चाहिँ अब वित्तीय साक्षरता भनेको एक्चुअलमा के हो भन्दा चाहिँ ब्याङ्कमा खाता एउटा हुँदैमा मान्छे वित्तीय साक्षर हुन्छ र होइन, not necessary, त्यो जरुरी छैन। तर हामीले हेर्ने हो भने चाहिँ लगभग एभ्री नेपाली, हरेक नेपालीसँग चाहिँ 1.8वटा खाता छ। हाम्रो ब्याङ्किङ इन्डस्ट्री, हाम्रो ब्याङ्किङ फ्रेटर्निटीमा हामी जतिवटा खाता छ भनेर हामी क्लेम गर्छौँ, नेपालको पपुलेसनसँग दाँजेर हेर्ने हो भने चाहिँ लगभग एकजना नेपालीसँग चाहिँ एउटाभन्दा बढी नै खाता छ, लगभग दुईवटा खाता त हुँदो नै रहेछ होइन। नेक्स्ट। सो अब इन टर्म्स अफ लेन्डिङ होइन, आज मैले चाहिँ यहाँ हाम्रो के अरे अब थोरै सोसल अन्टरप्रेन्योर होइन, सानो एसएमई बिजनेस गर्ने लेडिजहरू पनि हुनुहुन्छ भनेर सुनेको थिएँ। सो सालाखाला हेर्ने हो भने चाहिँ हाम्रो टोटल पपुलेसनको चाहिँ 6%ले मात्र लेन्डिङमा एक्सेस पाएको छ, नेपालको टोटल पपुलेसनको 6%ले मात्र है। Next one. So त्यही कुरा चाहिँ अब हामीले आज म चाहिँ मेरो एरियातिर आएँ। अब यो भनौँ न डिजिटल ब्याङ्किङ अर यो हाम्रो यो डिजिटल स्पेसमा हुने कुरा चाहिँ लगभग 43% अफ नेपाली पपुलेसनले चाहिँ होइन, 43%ले चाहिँ कार्ड बोक्नुहुन्छ है। सो त्यो चाहिँ धेरै चाहिँ होइन, तर लगभग 10जना नेपालमा चाहिँ 10जना मान्छे हो भने चाहिँ लगभग 4जनाले चाहिँ कार्ड बोकेको छ। र त्यही कुरा चाहिँ अब यो पुग्नलाई भनेको लगभग हामीलाई चाहिँ 25 वर्ष 30 वर्षको मेहनत हो यो भनेको ब्याङ्कहरूको चाहिँ। जबदेखि कार्ड इन्ट्रोड्युस भयो होइन, मान्छेले चलाउन थाले, लिन थाले, त्यो गर्दा गर्दा चाहिँ टोटल नेपाली पपुलेसनले चाहिँ 43%ले चाहिँ आजको दिनमा कार्ड बोक्नुहुन्छ, डेबिट कार्ड बोक्नुहुन्छ। Next one. So त्यही कुरा चाहिँ मोबाइल ब्याङ्किङ आएको धेरै भएको छैन, सालाखाला एकदम प्रिमिटिभ मोबाइल ब्याङ्किङ जसबाट चाहिँ टपअप गर्नु मिल्थ्यो, ब्यालेन्स चेक गर्नु मिल्थ्यो, त्योबाट चाहिँ लगभग भनौँ न 7-8 वर्षको अन्तरालमा होइन, यो चाहिँ अलि चाँडै नै इभल्भ भयो। त्यो चाहिँ लगभग नेपालको टोटल पपुलेसनको 85%ले चाहिँ आजको दिनमा मोबाइल ब्याङ्किङमा एक्सेस पाउनुपर्छ, 85% है। त्यसको one of the major factor भनेको के भयो भने चाहिँ फोन तपाईँसँगै छ, मैले त त्यसमा चाहिँ एउटा एप्लिकेसन मात्र राखिदिएको हो, वेराज मैले चाहिँ तपाईँलाई कार्ड दिनलाई त तपाईँलाई कन्भिन्स गर्नु पऱ्यो, त्यो प्लास्टिक दिनु पऱ्यो, तपाईँले लिएर चलाउनु पऱ्यो होइन। सो त्यो ट्रान्जिसनको पेजमा चाहिँ अब इलेक्ट्रोनिक ब्याङ्किङ होइन, कार्ड भनेको त हामीले सालाखाला हेर्छ इलेक्ट्रोनिक ब्याङ्किङबाट चाहिँ हामीले डिजिटल ब्याङ्किङमा लिप लिँदा चाहिँ भने नि 25-30 वर्षको मेहनतमा जति पुग्यो त्यसको डबल हामी त्यसको आधीभन्दा 1/3 अफ the time होइन, एक तिहाई समयमा चाहिँ हामीले त्यो मोबाइल ब्याङ्किङमा त्यो नम्बर अचिभ गर्न सक्यौँ कि होइन। त्यो इटसेल्फले के भन्छ भने चाहिँ भोलिको दिन चाहिँ अब हामी यहाँबाट अगाडि बढ्ने हो भने चाहिँ डेबिट कार्डको आफ्नै विशेषताहरू छ, कार्डको आफ्नै सुविधाहरू छ, आफ्नै टेक्निकल्ली होइन, अब त्यो सिक्युरिटी वाइज धेरै कुरा त्यसमा पनि छ। तर अब गोइङ फरवर्ड नेक्स्ट जेनेरेसन या भनौँ न हामीभन्दा या मभन्दा पछाडिको जेनेरेसनले पनि मोबाइल ब्याङ्किङमा सजिलो, तुरुन्त एक्सेस पाउने अनि घरै बसी गर्नु मिल्ने धेरै कामहरू छ है। सो त्यही कुरामा फोकस भएर म आज तपाईँहरूलाई चाहिँ अझै ब्रिफ गर्दै जान्छु। सो सुरु गर्न अगाडि चाहिँ एउटा भिडियो हेरौँ। यो भिडियोले चाहिँ अब हामीलाई के देखाउँछ भने चाहिँ एउटा ब्याङ्कले चाहिँ एउटा इन्डिभिजुअललाई या एउटा व्यवसायलाई चाहिँ एउटा इकोसिस्टम बनाउनु पर्छ कि हरेक कुरा काम गर्नलाई भनेको त्यसमा चाहिँ धेरै कम्पोनेन्टहरू हुन्छ होइन। तपाईँको घर गृहस्थी चलाउनलाई पनि तपाईँ मात्र भएर भएन, तपाईँको हस्बेन्ड पनि चाहियो, जसले चाहिँ आय आर्जन गरेर ल्याउँछ। उहाँ मात्र भएर पनि त पुगेन नि, घर चलाइदिने, बच्चा हेरिदिने मान्छे तपाईँ पनि हुनु पऱ्यो नि त। त्यो होल भनेको एउटा घर गृहस्थी चलाउनलाई कति कम्पोनेन्ट छ नि, कति कुरा ठिक हुनुपर्छ होइन। सो त्यसै गरी ब्याङ्कभित्र र ब्याङ्कले चाहिँ एउटा व्यवसायीलाई या एउटा व्यक्तिलाई चाहिँ उसको जीवनमा सरलता ल्याउन होइन, फाइनेन्सियली अलिकति सजिलो हिसाबले काम गर्न, पैसा लिन दिन कारोबार गर्न चाहिँ कसरी मद्दत पुऱ्याउँछ भनेर एउटा सानो भिडियो छ। यो भिडियो हेरेपछि तपाईँलाई धेरै कुरा क्लियर हुन्छ जस्तो लाग्छ मलाई।
नमस्ते हरिदाई,
ओहो, म्यानेजर सर पो धेरै पछि आउनुभयो नि।
कामकाजमा अलि व्यस्त भइयो।
सुन्नुस् त, आज त महिनाको 1 गते भइसक्यो, स्टाफलाई तलब दिने बेला भयो। घर भाडा र बिजुलीको बिल पनि त तिर्नु छ।
ओहो, तिमीले बेलैमा सम्झायौ। यो पैसा ल्याऊ। साँच्चै आज त शुक्रबार, ब्याङ्क चाँडै बन्द हुन्छ। तिमी पहिला ब्याङ्क गएर हाम्रो पसलमा भएको पैसा जम्मा गरेर आऊ ल।
दाई भाउजूको बिचैमा मैले बोले, नरिसाउनु होला। अहिलेको डिजिटल भुक्तानी प्रविधिको जमानामा पनि तपाईँहरू पैसा नै बोकेर कारोबार गर्दै हुनुहुन्छ। नगद बोक्दा चोरी हुने, हराउने, नोट थोत्रा हुने, नक्कली पर्ने जोखिम त छँदैछ, झन्झटिलो पनि हुन्छ नि।
म्यानेजर सर, हामीले त पसल सुरु गरेदेखि नै नगदमै काम गरिरहेका छौँ। पैसा नै बोक्नु नपर्ने गरी अरू केही विकल्प छन् र?
आजभोलि नगद नै बोक्न नपर्ने गरी धेरै विकल्प छन् नि। ग्राहकले पनि अहिले ब्याङ्क कार्ड तथा मोबाइलबाट पैसा तिरिरहेका छन् नि।
सर, हाम्रो त मार्ट सानो छ। हामी जस्तो सानो व्यवसाय गर्नेले पनि कार्ड वा मोबाइलबाट पैसा तिर्न मिल्ने बनाउन सकिन्छ र?
नमिल्ने कुरै छैन नि। अहिले त सबै खालका व्यवसायका लागि अनलाइनबाटै पैसा तिर्ने व्यवस्था छ। अनि कार्ड मार्फत रकम भुक्तानी गर्नको लागि ब्याङ्कले सित्तैमा POS machine दिन्छ। मेसिनबाट ग्राहकले जुनै पनि ब्याङ्कको डेबिट र क्रेडिट कार्डबाट सामान खरिद गर्न सक्छन् र त्यो रकम ब्याङ्कले व्यवसायीको खातामा जम्मा गरिदिन्छ। यस्तो सजिलो सुविधा दिए बापत ब्याङ्कले कारोबार भएको रकमबाटै न्यूनतम शुल्क लिन्छ।
धेरै पैसा काट्छ कि?
शुल्क लिन्छ भनेर आत्तिनु पर्दैन भाउजू, न्यूनतम शुल्क लिने हो। यसरी कारोबार गर्दा तपाईँको समयको बचत, चोरीको जोखिम कम र नगद कारोबारको झमेला नहुँदा तपाईँलाई फाइदा नै हुन्छ। अनि अर्को कुरा, तपाईँहरूले QR code सेवा पनि लिन सक्नुहुन्छ। यसमा तपाईँले केही मेसिन जडान गर्नु पर्दैन, बिल पनि प्रिन्ट गर्नु पर्दैन। ग्राहकले तिरेको रकम सोझै मार्टको खातामा जम्मा हुन्छ। तपाईँको पसलको नाममा ब्याङ्कबाट QR code तुरुन्त लिन मिल्छ र ग्राहकले आफ्नो मोबाइल ब्याङ्किङ एपबाट त्यो कोड स्क्यान गरी तुरुन्त भुक्तानी गर्न सक्दछन्।
अनि सर, के यी सुविधाहरू सुरक्षित छन् त? ग्राहकले भुक्तानी गरेको पैसा हाम्रो खातामै नआउने डर छ मलाई त।
भाउजू, तपाईँ ढुक्क हुनुभयो हुन्छ। कार्डबाट भुक्तानी गर्दा मेसिनले रसिदको दुई प्रति निकाल्छ र त्यसको आधारमा तपाईँले ब्याङ्कमा रहेको खातामा पैसा जम्मा भए नभएको हेर्न सक्नुहुन्छ। त्यसैले QR कोडबाट गरेको हरेक भुक्तानीको सूचना तपाईँको मोबाइलमा एसएमएसबाट आउँछ। त्यति मात्र नभई पैसाको सबै हिसाब किताब अनलाइनमा सजिलै हेर्न मिल्छ। केही समस्या भएमा तत्कालै ब्याङ्कमा खबर गर्नुहोला, ब्याङ्कले समाधान गरिदिन्छ।
घरमै बसी बसी पैसा तिर्न पाइने अनि ग्राहकले पनि नगद बोक्नै नपर्ने, न पैसा चोरी होला भन्ने डर, न खुद्रा पैसाको चिन्ता। अनि हाम्रो र ग्राहकको समय पनि त बचत हुने रहेछ नि।
बरु म्यानेजर सरले अनलाइन ब्याङ्किङ सेवाको पनि कुरा गर्दै हुनुहुन्थ्यो, यो बारेमा प्रश्न पारिदिनुहुन्छ कि?
तपाईँले ग्लोबल ब्याङ्कमा खाता खोलिसक्नु भएको छ। एकपटक ब्याङ्क आउनुहोस् अनि केही फारम भरेर सबै प्रक्रिया पुरा गरौँला अनि खुलस्त हुन्छ।
हुन्छ त, त्यसो भए हामी भोलि ब्याङ्कमै आउँछौँ अनि कुरा गरौँला। यतिन्जेल हामीलाई समय दिनुभयो, सरलाई धन्यवाद। नमस्कार। नमस्ते सर, तपाईँसँग भएको कुरा अनुसार हामीले मिनी मार्टमा POS machine र QR code लिने भयौँ अनि मोबाइल ब्याङ्किङ सेवा पनि लिने विचार गरेको छु।
तपाईँले एकदमै ठिक गर्नुभयो। यो फारम लिएर त्यहाँ भने अनुसारको जानकारी भर्नुहोस् अनि हस्ताक्षर गर्नुपर्ने ठाउँमा हस्ताक्षर पनि गर्नुहोस् है। तपाईँले अब आफ्नो मोबाइलमा ग्लोबल स्मार्ट एप डाउनलोड गर्नुहोस्। तपाईँले दर्ता गर्नुभएको मोबाइल नम्बरमा कोड आउँछ अनि तपाईँको मोबाइल ब्याङ्किङ सेवा सुरु हुन्छ। त्यसपछि आफ्नो छनौट अनुसारको पासपोर्ट राख्नुपर्छ। सो पासपोर्टलाई सधैँ गोप्य राख्नुपर्छ।
हुन्छ, तपाईँले भन्नुभए अनुसार गर्छु। नमस्कार।
हरिजी, तपाईँ ढुक्क भएर जानुहोस् है। धन्यवाद।
मैले ब्याङ्कको सरले सिकाउनु भए अनुसार आज मोबाइलबाट बिजुलीको बिल पनि तिरे अनि यो महिनाको घर भाडा घरबेटीको खातामा जम्मा गरे नि। यो सुविधाले त अब बिजुली पानीको बिल तिर्न लाइन बस्नुपर्ने झन्झट नै सकिने भयो। अब त आमा बालाई पैसा पठाउन, हाम्रो ब्याङ्क ब्यालेन्स हेर्न र तिर्नुपर्ने ठाउँमा पनि मोबाइलबाटै तिर्न सकिने भयो नि।
यो सेवा त साँच्चीकै सहज रहेछ।
अब हामीलाई मात्र होइन, ग्राहकलाई भुक्तानी गर्न पनि निकै सजिलो हुने भयो। नगद पुगेन भनेर खरिद गर्न खोजेको सामान छोडेर जानुपर्ने अवस्था पनि हट्ने भयो। अब तिमी पैसा जम्मा गर्न दिनदिनै ब्याङ्क धाउन पनि परेन।
ठिक कुरा गर्नुभयो। नगद बोकेर यताउता गर्ने समयको बचत भयो। अब यो समय व्यापार बढाउनमा लाग्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Thank you so much patiently यो भिडियो हेरिदिनु भएकोमा। हामीहरू मध्ये यहाँ कतिजनाको ब्याङ्कमा खाता छ होला? धेरैजनाको छ, ग्लोबलमै छ होला। कतिजनाले चाहिँ कार्ड बोक्नुहुन्छ? Debit card, credit card, any card बोक्नुहुन्छ? धेरै बस्नुभयो, यसो हात उठाउँदा के फरक पर्दैन। अनि मोबाइल ब्याङ्किङ कतिजनाले चलाउनुहुन्छ? ल, यही रुमकै इक्जाम्पल दिए पुग्ने रहेछ, मैले अहिलेको डेटा देखाउनु नपर्ने रहेछ। सो लगभग यहाँ सबैजनाले मोबाइल ब्याङ्किङ चलाउने हुँदो रहेछ। के के को लागि प्रयोग गर्नुहुन्छ? बत्तीको बिल तिर्नुहुन्छ? मोबाइल टपअप गर्नुहुन्छ? तपाईँले लकर लिनुभएको छ मोबाइल ब्याङ्कबाट? छैन। ए, प्लेनको टिकटहरू बुक गर्नुभएको छ? कतिले छ होला? ल ठिकै छ। म सर्टन कुराहरू चाहिँ यहाँ तपाईँलाई सिकाउनु पनि धेरैजनाले सिकि नै सक्नु भएको छ, तैपनि एकचोटि रिक्याप गरौँला है। नेक्स्ट। सो डिजिटल ब्याङ्किङ र डिजिटल ट्रान्सफर्मेसनको फ्रन्टमा चाहिँ होइन धेरै कुरा अघि मैले भनेको थिएँ डेभलप हुँदै आएको छ है। सो एभ्री भनौँ न आजको दिनमा चाहिँ हरेक कुरा चाहिँ यो संसारमा हुने कुरा होइन, टेक्नोलोजीदेखि लिएर डे टु डे तपाईँको गर्ने कामहरूदेखि लिएर होइन, इभन एउटा अफिसको एउटा स्पेस पनि आजको दिन चाहिँ डिजिटल स्पेसमा कन्फाइन भइसक्यो कि। अब धेरैजना चाहिँ अब बच्चाहरू आजको दिनमा अफिस जोइन गर्यो भने घरैबाट काम गरेर आउँछ होइन। काम अफिस घर हो त भनेर हो होइन, on a digital scale, on a large scale हेऱ्यो भने हाम्रो संसार आजको दिनमा पुरै डिजिटल स्पेसमा अगाडि बढिसकेको छ है। सो तपाईँले ब्याङ्किङ गर्ने तरिका पनि अब हाम्रो पर्सपेक्टिभबाट हामीले अब तपाईँहरूलाई चाहिँ सजिलो, फास्ट हुनु पऱ्यो र सिक्योर हुनु पऱ्यो होइन। भोलिको दिन तपाईँले ब्याङ्किङ गर्दा हरेक कुराको लागि ब्रान्च आउनुपर्ने जरुरत रहेन आजको दिनमा है। सो त्यो कुराहरू पनि हामी थप्दै जानेछौँ। त्यसै गरी चाहिँ भोलि अब 100% चाहिँ फिजिकल एउटा ब्रान्च स्पेसलाई ब्याङ्कलाई चाहिँ रिप्लेस नहोला इमिडिएटली होइन, तर धेरै कन्सेप्टहरू राष्ट्र ब्याङ्कबाट आएको छ। नियो ब्याङ्किङ भनेको छ, ओपन ब्याङ्किङ भनेको छ। त्यो कन्सेप्ट चाहिँ अब मान्छे चाहिँ ब्याङ्कबाट लिने सर्भिसको लागि चाहिँ ब्याङ्कै जानु पर्दैन, त्यो चाहिँ उसले आफ्नै घर अफिस स्पेसमै उसले एक्सेस पाउनुपर्छ होइन। धेरै कुरा चाहिँ त्यहाँबाट अभाइलेबल हुनु पऱ्यो। अहिले जति पनि रिस्ट्रिक्सनहरू छ त्यो चाहिँ अझै त्यसलाई चाहिँ बेटर गरेर धेरै सर्भिस सुविधा चाहिँ हामी थप्दै जानेछौँ। आजको दिनमा चाहिँ धेरै कुराहरू मोबाइल ब्याङ्कमा तपाईँले गर्ने भनेको चाहिँ फाइनेन्सियल कारोबार मात्र हो होइन। त्यसबाट अरू कारोबार चाहिँ अरू ब्याङ्किङ रिलेटेड भनौँ न सुविधाहरू तपाईँले धेरै पाउनु भएको छैन, तर त्यो पनि हामी बिस्तारै इन्ट्रोड्युस गर्दै गइरहेको छौँ र त्यो पनि म आज अलिकति डिस्कस चाहिँ गर्छु है। सो पेपरलेस जर्नी भनेको चाहिँ अब राष्ट्र ब्याङ्कले चाहिँ धेरै टाइम भनौँ न अब इन्फोर्समेन्ट गरेको छ होइन, रेगुलेसनबाट ल्याएर होला या यो भनौँ न यो जनचेतना जगाउने यो एडहरू बनाएर हो, सकभर कम पेपर युज गरौँ, सकभर क्यास ननिकालौँ होइन, अनलाइनबाटै कारोबार गरौँ, चेकबाटै कारोबार गरौँ भने सो यो 100% क्यासलेस सोसाइटी चाहिँ हुँदैन होइन। It will take धेरै टाइम समय लाग्छ, तर क्यास कम युज गर्ने होइन, पेपरलेस सोसाइटी चाहिँ हुँदै जान्छ है। Next slide. So अघि हामीले भिडियोमा देखेको होइन, सो आजको दिनमा चाहिँ एकदम ओपनली र इजिली कन्भिनियन्टली युज हुने भनेको चाहिँ हाम्रो कार्ड भइहाल्यो, debit card, credit card, travel card होला, इकम कार्ड भनेर छ होइन। त्यो जस्तै गरी चाहिँ हामीले अब त्यो कार्ड चलाउने मिडियम भनेको कि एटिएममा छ कि पस मसिन भनेर चाहिँ तपाईँले सपिङ गर्दा याद गर्नुभएको होला, त्यहाँ कार्ड चलाउने मसिनहरू, कार्ड घोट्ने मसिनहरू छ होइन, घोट्नु पनि मिल्छ, नघोटिकन यसो छोएर पनि पेमेन्ट हुन्छ है। सो त्यसै गरी चाहिँ अनलाइन स्पेसमा है, जस्तै तपाईँले चाहिँ यो इ कमर्स गर्दा भयो होइन, जेन्युन यो व्यापार गर्ने यो इ कमर्स साइटहरूले चाहिँ पेमेन्ट गर्ने पनि त्यहीँ राखिदिएको हुन्छ कि उसले चाहिँ तपाईँलाई चाहिँ छुट्टै पैसा माग्दैन। जस्तै तपाईँले दराजमा सपिङ गर्नुभयो या कुनै त्यस्तो अनलाइन प्लेटफर्ममा सपिङ गर्नुभयो भने चाहिँ पेमेन्ट गर्नलाई चाहिँ त्यहीँ एउटा सिक्योर इन्भाइरोमेन्टमा चाहिँ कार्डबाट पेमेन्ट गर्ने बनाइदिएको हुन्छ है, धेरै ठाउँमा अभाइलेबल छ आजको दिनमा। त्यसै गरी चाहिँ अब मोबाइल ब्याङ्किङ भयो, फर फ्रन्टमा हाम्रो यो रुममा पनि धेरैजनाले चलाउने मन पराउने एउटा साधन भयो आजको दिनमा। त्यो चाहिँ अब तपाईँले अब एकदम प्रिडोमिनेन्टली युज गर्ने भनेको हामीले यसो हेर्दा चाहिँ मोबाइलमा टपअप गर्नेको लागि चाहिँ एकदमै धेरै युज हुने। अर्को भनेको चाहिँ तपाईँको क्युआर पेमेन्टको लागि होइन। अब यो के अरे हाम्रो स्पेसली यो लकडाउनको टाइममा लगभग विगत भनौँ 4 वर्ष अगाडि चाहिँ जब चाहिँ अब मान्छे छुनु हुँदैन थियो, अगाडि आउनु हुँदैन थियो, मास्क लाएर बस्नुपर्ने टाइममा चाहिँ त्यो बेला चाहिँ एकदम बुम भएर चाहिँ ठ्याक्क त्यो बेला भर्खर भर्खर यो क्युआर पेमेन्टहरू स्टार्ट भएको थियो है। सो सपिङ गर्दा होला या कसैलाई पैसा पठाउँदा चाहिँ एकदम कन्भिनियन्ट भयो यो कारणले पनि। अर्को भनेको फन्ड ट्रान्सफरहरू होइन, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको बच्चा कहीँ बाहिर छ, कहीँ पढिरहेको छ भने उसलाई पैसा पठाउनलाई सबभन्दा सजिलो तरिका के, उसको खातामा सिधै पैसा पठाइदिने, त्यो पनि एकदम धेरै हुन्छ, युज हुन्छ। अर्को भनेको चाहिँ बिल पेमेन्टहरू, सबभन्दा बढी सजिलो भएको त बत्तीको बिल तिर्न हो, सबभन्दा बढी होइन। हामीले भनौँ न त्यो अब सर्भिस प्रोभाइडरले त्यो ल्याउने बित्तिकै त्यो प्रमोसन पनि गर्नुपर्ने, केही पनि गर्नु, त्यो डिमान्ड यति हेभी थियो कि होइन, जस्तै बिहान भात अगाडि खाएर चाहिँ लाइन बस्नु जानुपर्छ बत्तीको बिल तिर्नलाई, रिबेट पाउनुलाई भन्ने त्योको समाधान चाहिँ आउने बित्तिकै चाहिँ वान अफ the सबभन्दा बढी अड्याप्ट, तुरुन्त अड्याप्ट भएको एउटा सर्भिसमा चाहिँ त्यो पनि पर्छ है। त्यसै गरी धेरै कुराहरू छ। Next please, next one. So मैले चाहिँ सिम्पली तपाईँलाई चाहिँ अब एउटा जेनरली एउटा ब्याङ्कको एप्लिकेसनको फ्रन्टमा फेसमा के के कुरा हुन्छ र हामीले त्यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ म सरसर्ती भनिदिन्छु। धेरैजनालाई थाहा नै छ होला, तर सुनिदिनु होला। ल क्लिक गर्दै जाउँ। सो यो चाहिँ इन्टरफेस मैले हाम्रै ब्याङ्कको एप्लिकेसनको लिएँ है। यसमा चाहिँ तपाईँको एउटै ब्याङ्कमा चाहिँ मल्टिपल खाता पनि हुन्छ नि त, तपाईँको सेभिङ्स अकाउन्ट होला, तपाईँको एफडी होला होइन, मेबी तपाईँको लेन्डिङ ओडीहरू पनि लिनुभयो होला, या तपाईँले आफ्नो बच्चाको खाता पनि यसमा लिङ्क गर्नु मिल्यो। त्यो गर्नु भएको छ भने चाहिँ एउटै प्लेटफर्ममा मल्टिपल एप नखोलिकन एउटैमा चाहिँ तपाईँले मल्टिपल अकाउन्टको डिटेल चेक गर्नु मिल्यो। Next one. So त्यसै गरी चाहिँ तपाईँले अब कारोबारको स्टेटमेन्ट हेर्नलाई चाहिँ, स्टेटमेन्ट भनेको अब तपाईँले फिजिकल्ली पेपर स्टेटमेन्ट लिनु परेन कि, अब हामीले त्यो नोटिफाई गर्नलाई त हो नि, घर ल्याएर तपाईँले त्यो फाइलिङ त गर्ने होइन होइन, हेर्ने निकालिदिन्छ ब्रान्चले, हेऱ्यो, अब कतिजनाले त ब्रान्च छोड्न अगाडि डस्टबिनमा हालेर गइदिनुहुन्छ है, धेरै थोरैले मात्र त्यसलाई घर लानुहुन्छ, घरमा पनि खासै युज हुँदैन। तपाईँले त त्यो आफ्नो डिभाइसमै सेभ गरेर राख्नु मिल्यो होइन, तपाईँले त्यो पिडिएफमा होइन, त्यो विभिन्न फर्मेटमा चाहिँ सेभ गरेर राख्नु पनि सक्नुहुन्छ। Next one. So त्यसै गरी अब अघि मैले भने चाहिँ एकदम धेरै युज हुने भनेको चाहिँ फन्ड ट्रान्सफरको लागि होइन। मोबाइल ब्याङ्किङबाट चाहिँ तपाईँले आफ्नो साथीलाई पैसा दिनलाई होला या इमर्जेन्सीमा कसैलाई पैसा चाहियो भने राति फोन आयो भने कसरी दिनुहुन्छ, एटिएममा गएर कुदेर क्यास निकालेर दिने त होइन, चेक दिएर त काम छैन। So fund transfer is one of the एकदम सजिलो अप्सन भएको छ आजको दिनमा है। Next one. So त्यसै गरी अघि मैले भनेको क्युआर स्क्यान गर्ने होइन, मर्चेन्ट पेमेन्ट भनेको तपाईँको पसलमा गएर या केही सामान किन्दा, इभन ग्रोसरी किन्दा, तरकारी बजारमा होइन, जहाँ पनि पाइन्छ क्युआर है। Next one. So तपाईँले चाहिँ अब जेनरली यो स्टेटमेन्ट भ्यू भनेको चाहिँ अब ओभरअल स्टेटमेन्ट हेर्ने भयो, तर तपाईँको रिसेन्टली तपाईँले चाहिँ भनौँ न 5-7 वटा 10 वटा पेमेन्ट कहाँ कहाँ गर्नु भएको छ भनेर जेनरल भ्यू त्यहीँ इजिली त्यहीँ अभाइलेबल हुन्छ। Next one. So त्यसै गरी चाहिँ हाम्रो एप्लिकेसनमा चाहिँ अब यो चाहिँ फाइनेन्सियल रिलेटेड भनौँ न कारोबार गर्ने तरिकाहरू भयो। त्यो बाहेक चाहिँ के के गर्नु मिल्छ भने चाहिँ ब्याङ्कै नआइकन कि अब मेरो फोनमा या एपमा केही चलेन, बिग्रियो या तपाईँलाई चाहिँ अप्ठ्यारो भयो भने चाहिँ के के गर्नु मिल्छ त आफैले ब्याङ्कलाई नभनिकन तपाईँले पासवर्ड चेन्ज गर्नु मिल्यो। सपोज तपाईँले बिर्सिनु भयो भने तपाईँले आफै पासवर्ड चेन्ज गर्नु मिल्यो होइन, ब्याङ्कलाई भनिराख्नु पर्दैन, आफै गर्नु सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ पासवर्ड सम्झिराख्न अप्ठ्यारो हुन्छ, टाइप गर्न अब लामो पासवर्ड हाल्यो भने भनौँ न त्यो टाइप एभ्री टाइम कहीँ गएर तिर्नु पर्दा लगइन गर्न गाह्रो हुने भएको भएर चाहिँ तपाईँको फोनमा चाहिँ अब तपाईँको फेस डिटेक्सन छ भनेपछि फेस डिटेक्सनले नै तपाईँको अनलक हुने, ट्रान्ज्याक्सन हुने हुन्छ। नत्र भने अब हाम्रो त फिङ्गर होइन, बायोमेट्रिक्स औँलाबाट तपाईँको फोन खोल्नु मिल्छ भने चाहिँ त्यसैबाट तपाईँले एप्लिकेसन पनि खोल्नु मिल्यो र पेमेन्ट पनि गर्नु मिल्यो है। सो त्यसै गरी हाम्रो चाहिँ अब ट्रान्ज्याक्सन लिमिट, यो चाहिँ तपाईँहरूलाई काम लाग्छ होला। यति अमाउन्टभन्दा बढीको कारोबार गर्दा चाहिँ मलाई फेरि एकचोटि चाहिँ पासवर्ड आउनु पऱ्यो। कहिलेकाहीँ सपिङ गर्दा क्यास खर्च नगर्दा त्यो याद पनि हुँदैन कि कति पैसा खर्च भयो, कार्ड पनि ट्याप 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 गरेर तिरेको छ, मोबाइल ब्याङ्कबाट क्युआर स्क्यान गर्दै गएको छ, थाहा नै हुँदैन कति पैसा खर्च भयो। तपाईँले त्यसमा लिमिट राखिदिनु मिल्छ कि मैले एकचोटिमा चाहिँ 10,000बाट पेमेन्ट बढी गरेँ भने चाहिँ उसले तपाईँलाई अलर्ट दिन्छ कि गर्ने हो त पेमेन्ट साँच्चै भनेर, अनि एउटा पासवर्ड पठाइदिन्छ। सो त्यो एउटा फिचर पनि हामीले एडेड अन राखेको छौँ। Next one.
सो हाम्रो नोटिफिकेसन बारमा चाहिँ अब ब्याङ्कमा चाहिँ केही तपाईँलाई सूचना दिनुपर्ने भयो या केही अफरहरू आयो भने होइन, जस्तै अब अहिले नै हाम्रो मल्टिपल क्याम्पेनहरू चलिरहेको छ, सो त्यसको नोटिफिकेसन पनि हामी यसमै पठाइदिन्छौँ। कुनै पत्रिकामा पनि निकाल्नु परेन होइन, कुनै तपाईँलाई त्यो चिट्ठा त्यो के अरे त्यो प्याम्पलेटहरू पनि बाँड्नु परेन, हामी यहीँबाट इन्फर्म गरिदिन्छौँ होइन। Next one. So तपाईँले चाहिँ अब भनौँ न रेगुलरली पेमेन्ट गरिराख्नुपर्ने कोही छ भने चाहिँ त्यसलाई सेभ गरेर राख्नु मिल्यो कि। मैले चाहिँ मेरो त्यो एभ्री डे त्यो दुध लिने डेरीको अनि हाम्रो नजिकको किराना पसलको चाहिँ सेभ गरेर राखेको छु। सो ठ्याक्क त्यो एभ्री विक अब दाइ र याद पनि छ कि पेमेन्ट आयो भने चाहिँ मेरो घर भनेर। सो म त्यहाँ फिजिकली जानु पनि परेन, एभ्री डे मर्निङ दिदीले चाहिँ दुध मेरो गेटमा झुन्डाएर गइदिनुहुन्छ र ठ्याक्क स्याटरडे चाहिँ म पेमेन्ट उहाँलाई थाहा छ, अब भन्नु पनि पर्ने जरुरत भएन कि। सो त्यो लेभल अफ कन्भिनियन्स होइन, कहिलेकाहीँ त्यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ है। Next one. So त्यसै गरी हामीले चाहिँ अलिकति एम्फेसिस दिनु खोजेको चाहिँ अब धेरै पेमेन्ट खालि पेमेन्ट छ कि हामीले गर्नु मिल्ने, फ्लाइट बुकिङ भयो होइन, मोबाइल टपअप, डाटा किन्ने, एनइएको पेमेन्टहरू होइन, त्यो पनि अब जे जति मार्केटमा अभाइलेबल छ त्यो चाहिँ तपाईँले मोरलेस हाम्रो मात्र होइन, मार्केटमा भएको धेरै ब्याङ्कको एपमा त्यो सबै सुविधाहरू पाउनुहुन्छ। इभन बच्चाको फीहरू पेमेन्ट गर्नेहरू भयो होइन, इन्टरनेटको बिल पेमेन्टहरू त्यो पनि सबै पाउनुहुन्छ। Next one. So अब अलिकति स्पेसिफिकली हाम्रो ब्याङ्कको एपमा चाहिँ छुट्टै भएको होइन, अलिकति राम्रो फिचर, नौलो फिचर चाहिँ के छ which differentiates हामी र अर्को ब्याङ्कमा चाहिँ अलिकति भिन्न र हामी डिफ्रेन्ट कहाँ छौँ भने चाहिँ हाम्रोमा चाहिँ बायोमेट्रिक अथेन्टिकेसन छ अघि मैले भनेको जस्तै। अर्को चाहिँ लकर बुक कि, let's say तपाईँ लाजिमपाट एरियामै बस्नुहुन्छ या गोङ्गोपुतिर बस्नुहुन्छ, अब त्यहाँ चाहिँ तपाईँलाई इमिडिएटली कहीँ जानुपर्ने भयो, घर भनौँ न बाहिर काठमाडौँ बाहिर जानुपर्ने भयो 2 हप्ता 4 हप्ता 1 महिनाको लागि। अब लकरमा चाहिँ तपाईँको घरको पेपरहरू होला, ज्वेलरीहरू होला होइन, भोलि पर्सि नै जानु पऱ्यो भने तपाईँले चाहिँ हाम्रो एपमै चाहिँ तपाईँले त्यो ब्रान्चमा लकर छ कि छैन चेक गर्नु मिल्यो, कुन साइजको लकर छ त्यो पनि चेक गर्नु मिल्यो। त्यो साइजको लकर चाहिँ अब ब्रान्चमा होला, त्यहाँ 40वटा लकर होला, तर 40वटामा चाहिँ कतिवटा 5वटा खाली छ कि 6वटा खाली छ त्यो पनि हेर्न सक्नुहुन्छ। प्राइस पनि कम्पेयर गर्नु मिल्यो र त्यहीँबाट बुकिङ पनि गर्नु मिल्यो। तपाईँले बुक गर्नुभयो भने त्यो लकर चाहिँ तपाईँको लागि होल्ड गरिदिन्छौँ हामी एउटा डेफिनेट टाइम पिरियडको लागि, र यति दिनभित्र तपाईँले गएर चाहिँ लकर लिनु पनि सक्नुभयो कि। सो त्यो लेभलसम्मको चाहिँ इन्टिग्रेसन हामीले गरेको छौँ है। अर्को भनेको चाहिँ फिक्स्ड डिपोजिट खोल्ने र फिक्स्ड डिपोजिटबाट चाहिँ तपाईँलाई अब भनौँ न ल पैसा मसँग सरप्लस छ अहिले तुरुन्त खर्च भएन भनेर तपाईँ फिक्स्ड डिपोजिट हाल्नुहुन्छ र भोलि नै कुनै मेडिकल इमर्जेन्सी पऱ्यो या आफ्नो बच्चा बच्चीलाई नै तुरुन्त के खर्च गर्नु पऱ्यो भने चाहिँ तपाईँले त्यो फिक्स्ड डिपोजिट ब्रेक गर्नु परेन। त्यसकै अगेन्स्टमा हामीले लोन पनि निकाल्न मिल्छ। यो कुनै काम गर्नलाई तपाईँ ब्याङ्क आउनु परेन, तपाईँको एपले नै गरिदिन्छ। आज तपाईँले 2 लाखको एफडी हाल्नुभयो र मलाई तुरुन्त 1 लाख रुपियाँ चाहियो एक हप्तामै भनेपछि तपाईँले त्यहीबाट लोन, I mean एफडीको अगेन्स्ट लोन लिएर त्यो पैसा चलाउनु मिल्यो कि। यसमा कुनै इन्टरभेन्सन छैन, तपाईँले कसैलाई फोन पनि गर्नु पर्दैन, कसैलाई भेट्न पनि जानु पर्दैन, केही कागजमा दस्तखत पनि गर्नु पर्दैन। हामी सबै यो चाहिँ अनलाइन गर्न सक्ने केपेबिलिटी छ हाम्रो एप्लिकेसनमा है। सो अघि मैले भनेको चाहिँ अब फ्लाइट बुकिङ भयो, यो अब रिसेन्टली हामीले इन्टरनेसनल फ्लाइट बुकिङ पनि राखेको छौँ। सो तपाईँको चाहिँ अब थाइल्यान्ड घुम्न जानुपर्ने छ या कहीँ भियतनाम जानुपर्ने छ भने त्यो फ्लाइट बुकिङ चाहिँ तपाईँले भनौँ न अलि अगाडि आफैले नै गर्न सक्नुहुन्छ त्यो पनि है। So next one. So अर्को एउटा एकदम युनिक फिचर हामीसँग भएको भनेको चाहिँ यसले चाहिँ सिक्योरिटीको एस्पेक्टमा चाहिँ एकदम कन्भिनियन्स ल्याएको छ कि। जस्तै हाम्रो कार्ड छ, फिजिकल कार्ड हुन्छ, कहिलेकाहीँ कार्ड हराउन सक्छ होइन, त्यो कार्ड हराएको खण्डमा चाहिँ ब्लक गर्ने, अनब्लक गर्ने, मोबाइल ब्याङ्किङ सर्भिस ब्लक गर्ने, अनब्लक गर्ने। अब यो इकम कार्ड भनेको चाहिँ जस्तै तपाईँको चाहिँ let's चाहिँ तपाईँले विदेशमा चाहिँ कुनै सामान किन्नु पर्यो या नेटफ्लिक्सको पैसा तिर्नु पर्यो होइन, या तपाईँको के अरे यो टिकटकमा या फेसबुकमा चाहिँ प्रमोसन एडहरू हाल्नु पर्यो भने चाहिँ नेपाली कार्डले पेमेन्ट गर्नु मिल्दैन। यो चाहिँ एकदम थोरै मान्छेहरूको लागि मात्र रेलिभेन्ट होला है, तैपनि म भनिदिन्छु। सो त्यो इकम कार्डबाट चाहिँ तपाईँले यो डलरमा चाहिँ पेमेन्ट गर्नु मिल्यो। त्यो डलर पेमेन्ट गर्दा चाहिँ अब एकैचोटि $500 को लिमिट हुन्छ एक वर्षमा, त्यो सबैले एकैचोटि $500 हाल्न सक्दैन। सो हाम्रो मोबाइल एपबाट चाहिँ तपाईँले त्यो टपअप पनि गर्नु मिल्छ कि आज मलाई $5 चाहियो भने तपाईँले $5 इक्विभ्यालेन्ट पैसा आफैले एपबाट त्यो कार्डमा लोड गर्नु मिल्यो, टपअप गरेको जस्तै हो र चलाउनु पाउने भयो है।
सो त्यो गर्दा चाहिँ हाम्रो ब्याङ्कले एडिसनल चार्ज पनि लिँदैन है। सो तपाईँले जति लेट्स चाहिँ आज $5 हाल्नु पऱ्यो भने हामी $5 आफै तपाईँले कार्डमा लोड गर्नु मिल्यो र खर्च गर्नु पाउने भयो। यो कुनै चिज गर्नलाई चाहिँ तपाईँले ब्याङ्क भिजिट गर्नु पर्दैन। कार्ड ब्लक गर्न, मोबाइल ब्याङ्किङ ब्लक गर्न, अनब्लक गर्न, कार्ड हरायो नयाँ कार्ड इस्यु गर्नु पऱ्यो भने सबै तपाईँले हाम्रो डिजिटल युनिभर्स भनेर छुट्टै एउटा एपभित्र एउटा स्पेसिफिक यो लोकेसन छ, त्यहाँ चाहिँ यो सर्भिसहरू छ। र भोलिको दिनमा आउने दिनमा चाहिँ योभन्दा पनि बेटर फाइनेन्सियल मात्र होइन, नन फाइनेन्सियल सुविधा पनि हामी थप्दै जानेछौँ। Next one. So यो भन्दै गर्दा चाहिँ मैले अब अलिक छुट्याउनै नमिल्ने कुरा भनेको चाहिँ कार्ड भन्नु, एउटा जुन प्लास्टिकको कार्ड तपाईँसँग छ नि, सिम्पल एउटा भने यत्रो साइजको प्लास्टिक हुन्छ, भाँच्यो भने फुट्यो भने फालिदिनुहुन्छ, त्यो खासै ऊ पनि भएन। तर त्यो एउटा कार्ड चाहिँ ब्याक एन्डमा चाहिँ ब्याङ्क, नेटवर्क, एनआरबी, यो स्विचहरू भयो होइन, धेरै कुरा इन्भल्भ हुन्छ कि होइन। तपाईँले भन्नु न, फोर फ्रन्टमा हामीले हेर्ने भनेको कार्ड हो, एटिएम हो, पस मसिन हो होइन। त्यो चिज चल्नलाई त नेटवर्कको भयो, स्विचको भयो, तपाईँको धेरै कुराले प्रपरली काम गर्यो भने मात्र तपाईँको कार्ड इन रियालिटी चल्ने हो। कार्ड भनेर डेबिट कार्ड मात्र होइन, अघि मैले भने चाहिँ तपाईँको कन्ट्याक्टलेस कार्डहरू, के अरे सबै धेरैसो कार्डमा आजको दिनमा चाहिँ कन्ट्याक्टलेस होइन, तपाईँ ट्याप गरेर नै पे गर्नु मिल्ने फेसिलिटी पनि छ। त्यसै गरी तपाईँको अनलाइन पेमेन्ट गेटवे है, यसको बारेमा म डिटेलमा चाहिँ अर्को स्लाइडमा पनि भनौँला। यो इ कमर्सको पेमेन्टहरू भयो, ट्राभल कार्डहरू भयो, मान्छेहरू विदेश घुम्न जाँदा चाहिँ क्यास रेडिली अभाइलेबल पनि हुँदैन, चाहेको जति पाउँदा पनि पाउँदैन। त्यो बेला चाहिँ तपाईँले कार्डमा चाहिँ ब्यालेन्स लोड गरेर बाहिरतिर त्यही कार्डबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ है, त्यो पनि सुविधा छ। सो धेरै कुरा चाहिँ भनौँ कार्डमा चाहिँ हेर्दा एउटा सिम्पल डिभाइस जस्तो लाग्छ, तर it has a lot of things happening in the back. Next one. So अहिले चाहिँ अलिकति क्रुसियल पार्ट I think यो हाम्रो भनौँ क्राउडलाई चाहिँ अलिकति थाहा पाउनुपर्ने पनि कुरा, यो डिजिटल स्पेस जति कन्भिनियन्ट, जति सजिलो र जति इमिडिएटली हुन्छ, त्यसमा चाहिँ अलिकति त्यसमा चाहिँ हामी कन्सर्न भएर या त्यसमा चाहिँ सिक्युरिटीको एस्पेक्टले भनौँ या होइन, हामीलाई हाम्रो एउटा एक लेभलको अवेरनेस चाहिँ हुनुपर्छ कि फ्रड नहुनुलाई है। एउटा सानो भिडियो हेरौँ अनि म त्यसलाई अलिकति डिस्क्राइब गरिदिन्छु।
हेलो, नमस्कार हजुर। म हजुरको ब्याङ्कबाट बोल्दैछु।
हजुर के भयो भन्नुहोस् त?
म हजुरको अकाउन्ट हेरिरहेको थिएँ, तपाईँको अकाउन्ट डिएक्टिभेट हुन लागेको रहेछ।
अँ,
त्यसको लागि तपाईँले मलाई केही सामान्य जानकारीहरू दिनुभयो भने म त्यसलाई डिएक्टिभेट नहुने बनाइदिन सक्छु।
अनि के भन्नु पर्यो, मैले के गर्नु पर्यो भन्नु त?
तपाईँको नाम रमा शर्मा होइन त?
हो हो, म नै हो रमा शर्मा।
तपाईँको अकाउन्ट 32 पुतली ब्रान्चमा होइन?
हजुर हो।
हजुरले हाम्रो फेसबुक पेजले गरेको मेसेजमा आफ्नो अकाउन्ट नम्बर दिनुभएको थियो होइन त?
तपाईँले त्यही माग्नु भएको थियो, मैले दिएँ। अनिखेरि
ठिक गर्नुभयो। मैले तपाईँको मोबाइलमा एउटा ओटिपी पठाएको छु, वान टाइम पासवर्ड, त्यो भनिदिनुहोस् न।
त्यो त तपाईँहरूलाई थाहा हुनुपर्ने होइन र?
यो त सिस्टमले अटो जेनेरेट गर्ने हो, हामीलाई थाहा हुँदैन, भनिदिनुहोस् न।
ल ल टिप्नुहोस् त। 3।
हेलो, तपाईँ कहाँबाट के को लागि फोन गर्दै हुनुहुन्छ मलाई राम्रोसँग थाहा भइसक्यो। खुरुक्क फोन राख्नुहोस्, नत्र म पुलिसलाई फोन गरिदिन्छु।
के भन्नुभयो म्याडम? ब्याङ्कबाट आएको फोन हो।
हजुर, म ब्याङ्कबाट बोलेको।
ए, तपाईँ ब्याङ्कबाट हो? तपाईँको ब्याङ्कले अहिले निक्षेपमा कति ब्याज दिएको छ भन्नुहोस् त?
ए, एकैछिन ल।
अब गुगल गरेर केही फाइदा छैन, खुरुक्क फोन राख्नुहोस्। आइन्दादेखि यसरी कसैलाई फोन गरेको थाहा पाएँ भने तपाईँको पाता कसरी खुस्काउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
कसरी थाहा पाउनुभयो म्याडम यिनीहरू फटा हुन् भन्ने कुरा?
दिदी, ब्याङ्कले कहिले पनि केवाइसी अपडेट, खाता एक्टिभ गर्नको लागि आफ्ना ग्राहकहरूसँग पासवर्ड, ट्रान्जेक्सन पिन, ओटिपी लगायतका जानकारीहरू माग्दैन। यदि कसैले माग्छ भने बुझ्नुहोस् त्यो फटा हो, सिम्पल।
होइन, यिनीहरूले मेरो नम्बर चाहिँ कसरी पाए भनेको?
अब दिदी, तपाईँले आफ्नो फोनमा जे पाए त्यो एपहरू डाउनलोड गर्ने, इन्स्टल गर्ने सबै डिटेल्सहरू हाल्नुहुन्छ होला नि त। अनि अर्को कुरा, ब्याङ्कको नाममा बनेको फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरूमा आएको मेसेजलाई रिप्लाई गर्नुहुन्छ होला।
अब ब्याङ्ककै नाउँबाट मेसेज आउँछ त रिप्लाई नगर्नु पनि कसरी?
पहिला त्यो मेसेज आउने आइडी आधिकारिक हो कि होइन भनेर चेक गर्नुपर्छ।
यदि आधिकारिक हो भने त्यसमा निलो ठिक लगाएको हुन्छ अथवा त्यो आइडीको प्रोफाइलमा गयो भने यो कुरा पत्ता लगाउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, ब्याङ्कले कहिले पनि आफ्ना ग्राहकहरूसँग यस्ता जानकारीहरू फोन अथवा मेसेजमा माग्दैन। यदि मागिहाल्यो भने हामीले दिनु हुँदैन।
Thank you, तपाईँले मलाई ठुलो सङ्कटबाट बचाइदिनु भयो। पख्नुहोस्, आज म तपाईँलाई एकदम गुलियो चिया खुवाउँछु है त।
दिदी, म चिनी धेरै खान्न।
तपाईको आर्थिक सुरक्षाको लागि बुझ्नै पर्ने मन्त्र। ओटिपी, ट्रान्जेक्सन पिन नदिउँ कसैलाई, नत्र परिएला वित्तीय अपराधीहरूको जालोभित्र।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकदमै रेलेभेन्ट भिडियो छ आजको दिनमा होइन। हामीले यस्तो धेरै एक्सपिरियन्स गरेको हुन्छौँ कि अन अ डेली बेसिस जस्तै यस्तो कुराहरू निस्किरहेको हुन्छ है। अब यो अघि भिडियोमा भनेको जस्तै एकदम सिम्पल कुरा, ब्याङ्कले तपाईँलाई फोन गर्छ, अब फोन आयो भन्दैमा झ्याम्मा राखिहाल्नु चाहिँ पर्दैन होइन, तर ब्याङ्कले चाहिँ तपाईँसँग तपाईँको नाम र बढीमा मागे अकाउन्ट नम्बरसम्म रिकन्फर्मेसनको लागि माग्न सक्छ। त्यो बाहेक अरू इन्फर्मेसन तपाईँसँग कहिले पनि माग्दैन। जस्तै तपाईँको यो ओटिपी पासवर्डहरू भनेको त तपाईँले आफ्नो अब त्यो डिभाइसमा, फोनमा या एप्लिकेसन चलाउनलाई, ट्रान्ज्याक्सन कन्फर्म गर्नलाई युज गर्ने कुरा हो। त्यो ब्याङ्कले कहिले पनि माग्दैन है। बढी मागे तपाईँको नाम ठेगाना तिनीहरू त भइहाल्यो, बढी मागे अकाउन्ट नम्बरसम्म माग्छ, त्योभन्दा बाहेक केही माग्दैन। आजको दिनमा फ्रड हुने भनेको यो त एकदम रेलेभेन्ट कुरा भयो कि होइन। तपाईँले सायद मोबाइल ब्याङ्किङ चलाउनु नभएको होला होइन, ब्याङ्कले चाहिँ अब भन्नु तपाईँले रेजिस्टर चाहिँ गरेको छ, तर तपाईँले चाहिँ एप नचलाएको केस, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ सबै डिटेल उसले पाउँछ अनि त्यहाँबाट चाहिँ उसले चलाउनु खोज्छ। चलाउँदा चाहिँ सबै हाल्छ नि, तपाईँको नाम, ठेगाना, फोन नम्बर सबै डिटेल हालेपछि तपाईँको के अरे यो फोनमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड राखेपछि चाहिँ ल बल्ल यही मान्छे हो भनेर थाहा हुन्छ नि त सिस्टमलाई है। अब यो ट्याकल गर्नलाई पनि हामीले चाहिँ अहिले के गर्नु थाल्यौँ भने चाहिँ तपाईँको फोनमै तपाईँको त्यो सिम कार्ड छ भने मात्र हामी तपाईँको एप चलाउन दिन्छौँ। यदि कसैले चाहिँ बाहिरबाट अरू कुनै डिभाइसबाट चाहिँ तपाईँको मोबाइल ब्याङ्किङमा चाहिँ भनौँ न भित्र जान खोज्यो, छिर्न खोज्यो भने चाहिँ त्यो सिम कार्ड चाहिँ उसँग त हुँदैन, सिम कार्ड त तपाईँसँग हुने हो है। त्यो भयो भने चाहिँ एक लेभल अफ सिक्युरिटी हामीले अझै थप्न चाहिँ थपेको छौँ है। तर त्यो सबै ब्याङ्कको केसमा रेलेभेन्ट नहोला, हाम्रोमा चाहिँ त्यो एउटा एडिसनल लेयर सिक्युरिटी छ। अब ओटिपी सेयर गर्ने त एकदम यो हामीले देखेको भर्खर भिडियोमा देखिहाल्यौँ। अब अरू के के भइरहेको छ त है, अघि मैले भने जस्तो यो अनलाइन बिजनेस प्लेटफर्महरू है सबभन्दा बढी आजको दिनमा हुने भनेको टिकटकमा सामान हालिदिन्छ, फेसबुकमा सामान हालिदिन्छ, मार्केटमा 10,000 पर्छ, उसले त्यहाँ 4,000 5,000मा हालेको हुन्छ। अनि तपाईँलाई सबै कुरा डिटेलमा तपाईँ आफै खोजी खोजी उसलाई म किन्छु म किन्छु भन्नुहुन्छ, अनि उसले चाहिँ पेमेन्ट गर्ने टाइममा ल पैसा पठाइदिनु, मेरो चाहिँ बाहिरबाट सामान ल्याउनु पर्छ, 4 दिनमा डेलिभर हुन्छ, त्यस्तै कुरा गरेको हुन्छ होइन। तपाईँलाई चाहिँ विश्वास लागेन, ल म आधी पैसा तिर्छु भनेर आधी पैसा तिर्दिनुहुन्छ। फेरि त्यो आधी पैसा तिरेर 2,000 3,000 तिर्नुहुन्छ, त्यो तिर्ने बित्तिकै कन्ट्याक्ट खतम है। त्यही भएर अघि मैले भने नि यो पेमेन्ट गेटवे भनेर चाहिँ इ कमर्स चलाउनलाई नेपालमा रेजिस्टर हुनपर्छ। त्यो गरेपछि ब्याङ्कमा चाहिँ उसले खाता खोलेपछि मलाई चाहिँ ल मेरो ग्राहकहरू छ, उसकोबाट पेमेन्ट लिनलाई चाहिँ अब मैले एभ्री टाइम घर गएर क्यास दिन सम्भव भएन, मेरो पनि अब बिजनेस चलाउने मान्छेलाई पनि त गाह्रो छ नि है, कति टाढाबाट सामान लगिदिन्छ, सामान हेर्छ मन परेन फिर्ता गरिदिन्छ। त्यो एक लेभलको उसलाई पनि कन्फिडेन्सको लागि उसले चाहिँ पेमेन्ट अपफ्रन्ट लिने पनि कोसिस गर्छ। त्यसको लागि चाहिँ हामीले पेमेन्ट गेटवे दिन्छौँ कि कस्टमरले चाहिँ सामान मन पराए ल किन्ने भएपछि चाहिँ अनलाइन पे कार्डबाट पनि गर्नु मिल्यो, मोबाइलबाट क्युआरबाट पनि गर्नु मिल्यो। त्यो सुविधा चाहिँ हामीले एउटा बिजनेस चलाउनलाई चाहिँ त्यो दिएको हुन्छौँ। उसले चाहिँ आफ्नो एपमा होला या वेबसाइटमा चाहिँ त्यो एउटा एडेड एउटा त्यो एउटा पेमेन्ट गर्ने एउटा चाहिँ थप्न मिल्छ। त्यो थपेर त्यहाँ पेमेन्ट गर्ने भयो भने चाहिँ एक लेभलको सिक्युरिटी चाहिँ त्यहाँ छ। किनभने तपाईँको फिजिकल क्यास गएको छैन, तपाईँले सिस्टमबाटै आधिकारिक कुनै ब्याङ्कको पेमेन्ट गेटवेमा पैसा तिर्दै हुनुहुन्छ होइन। सो त्यो एउटा चाहिँ तपाईँलाई एक लेभल अफ सिक्युरिटी त्यो पनि भयो। अर्को चाहिँ धेरै हुने भनेको चाहिँ यो अब अघि भने जस्तै अब हामी चाहिँ यो के अरे अब पैसा तिर्ने साइटमा नेटफ्लिक्समा मुभी नहेरिकन अर्कै यो प्रक्सी साइटहरू चलाउँछौँ। अनि यो हाल यसबाट चाहिँ फिल्म रिलिज भएको हप्ता दिनमै नयाँ फिल्म आउँछ, फ्रीमा हेर्न पाइन्छ, के के भनेर एपिके फाइलहरू डाउनलोड गर्छौँ, के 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 मिलाउँछौँ।
होइन। पहिला पहिला टिकटक ब्यान हुँदा कतिले भिपिएनबाट टिकटक चलाइरहेको थिए होइन, भिपिएन एउटा हाल्यो भने टिकटक चल्छ। त्यो हुने बित्तिकै तपाईँको डिभाइस चाहिँ भेरी प्रोन टु के अरे यो ह्याक हुन सक्ने होइन, अरूले चलाइदिने, त्यो चाहिँ धेरै हुन्छ। सो एप चलाउँदा पनि एकदम तपाईँलाई चाहिने एप राख्ने। कहिलेकाहीँ के हुन्छ तपाईँले याद गर्नु भएको छ कि छैन, त्यो आफै कहिलेकाहीँ एपहरू डाउनलोड भएर बस्दिन्छ कि है, त्यो चाहिँ चेक गरेर त्यो चाहिँ अब चेन्ज गरिराख्नु पऱ्यो होइन। हाम्रो घरको हाम्रो लुगा चेन्ज गरिरहेको छ, त्यो चेक गरेर चेन्ज गरिराख्नुपर्छ है। सो लास्टमा चाहिँ एउटा भनेको चाहिँ सोसियल मिडियामा चाहिँ अब इभन वाट्सएप ग्रुपमा, भाइबरमा, फेसबुकमा चाहिँ फेक आइडी बनाउँछ होइन। तपाईँकै कोही कलिग होला, त्यहाँ तपाईँकै कोही घर नजिकको मान्छे होला, उसको चाहिँ फोटो एउटा लिने हो, फेसबुकमा नाम त्यही हालेर आइडी बनाइदियो, राति पठाएर ए मलाई एकदम अर्जेन्ट पऱ्यो 10,000 रुपियाँ पठाइदिन भनेर भन्छ। हामीलाई कस्तो भन्छ, ब्याङ्कमा पनि कस्तो हुन्छ भने चाहिँ अब सिइओको नामको फेक बनाइदिन्छ, ल यो यो गर्नु पऱ्यो काम गर भन्छ, कहिलेकाहीँ पैसा पनि मागिदिन्छ अनि हतारमा पठाइदिन्छ होइन। त्यसरी सोसियल इन्जिनियरिङ गरेर पनि ठग्ने आजकल प्रविधि बढेको छ है। सो मैले 3-4वटा कुरा जुन चाहिँ आजको दिनमा चाहिँ एकदम हामीले एक्सपिरियन्स गरेको, हाम्रोमा चाहिँ कस्टमरहरूले ग्रिभेन्स ल्याउने कुराहरू चाहिँ मैले सेयर गरिदिएँ। र यति भन्दै आजको मेरो अलि लामै भयो होला है यो सेसन चाहिँ मैले तपाईँको डिजिटल लिट्रेसी र अलिकति अवेरनेस तपाईँहरूलाई होस् भनेर चाहिँ सानो presentation. Thank you so much सबैजनालाई धन्यवाद। हजुर हजुर
यो माइक्रोफोन सुन्नुहुन्न होला।
इकम कार्डबाट चाहिँ डलरमा कन्भर्ट गर्न सकिन्छ होइन?
हजुर।
जस्तै क्रस बोर्डर पेमेन्ट छ, अहिले इन्डियन मान्छेले यहाँ आएर चाहिँ नेपाली क्युआरबाट पेमेन्ट गर्न सकिन्छ। त्यस्तो हामीलाई चाहिँ उता कति अरू कन्ट्रिजमा डलर एक्सेप्टेन्स हुन्छ, त्यस्तोमा गर्न मिल्छ कि मिल्दैन?
यसो छ, यसमा धेरै डेभलपमेन्टहरू भइरहेछ होइन। तपाईँले भनेको कुरा चाहिँ दुईवटा सेपरेट भयो, क्वेसन चाहिँ एउटा हो तर एन्सर चाहिँ दुईवटा आउने भयो तपाईँलाई। आजको दिनमा तपाईँ ट्राभल गर्दा जस्तै नेपाली कोही सिटिजन चाहिँ इन्डिया अर भुटानसम्म ट्राभल गर्दा चाहिँ तपाईँसँग जुन भिजा मास्टर कार्डको चाहिँ ब्याङ्कले तपाईँलाई कार्ड दिएको हुन्छ त्यो कार्डबाटै कारोबार हुन्छ। तपाईँले एटिएममा पनि चलाउनु मिल्यो, त्यहाँको पसलमा, होटेलमा, हस्पिटलमा सबै ठाउँमा चलाउनु मिल्छ त्यो कार्डै होइन। अब यो बाहेक थर्ड कन्ट्रीमा चाहिँ तपाईँले पे गर्दा डलरबाटै पेमेन्ट गर्नुपर्ने भयो। इफ तपाईँ फिजिकली त्यहाँ गएर ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ ट्राभल कार्ड लिनु पर्यो। इकम कार्ड भनेको चाहिँ तपाईँको इकम कार्ड तपाईँले कुनै ब्याङ्कले तपाईँलाई फिजिकल कार्ड देला, कसैले चाहिँ भर्चुअली त्यो डिटेल मात्र दिन्छ। त्यो चाहिँ तपाईँले अनलाइन let's चाहिँ तपाईँ चाहिँ भनौँ न नेटफ्लिक्सको पेमेन्ट गर्नु पर्यो या तपाईँ चाहिँ कुनै कलेजको एक्जामको फी तिर्नु पर्यो, त्यो भए चाहिँ उसले चाहिँ तपाईँले के त उसको वेबसाइटमा गएर पनि तपाईँले अनलाइन कार्डबाट पेमेन्ट गर्ने हो नि त। सो हाम्रो नेपाली कार्डबाट त पेमेन्ट हुँदैन। सो त्यसको लागि चाहिँ एनआरबीले चाहिँ स्पेसल प्रोभिजन ल्याएर चाहिँ एकजना इन्डिभिजुअललाई चाहिँ उसँग मिनिमम रिक्वायरमेन्ट हो प्यान कार्ड हुनु पऱ्यो। त्यो प्यानको उसमा चाहिँ हामीले $500 वार्षिक $500सम्म एकजना नेपाली सिटिजनलाई चाहिँ दिनु मिल्ने लिमिट हो। त्यसबाट चाहिँ तपाईँले अनलाइनमा पेमेन्ट गर्नु मिल्यो है। अनि एउटा कुरा जस्तै तपाईँ अघि भन्नुभयो इन्डियन टुरिस्टहरू नेपालमा आउँदा चाहिँ उहाँहरूकै अब मोबाइल ब्याङ्किङ एप होला होइन, उताकै एपबाट चाहिँ हाम्रो क्युआरमा पनि पैसा तिर्नु मिल्ने भएको छ होइन। त्यो चाहिँ हामीले क्रस बोर्डरको चाहिँ एउटा फर्स्ट फेजमा त्यो स्टार्ट गऱ्यौँ। अब नेक्स्ट फेजमा चाहिँ त्यो चाहिँ कस्तो छ भने चाहिँ एकजना व्यक्तिले चाहिँ यहाँ व्यापार गर्ने व्यापारीकोमा पैसा तिर्ने हो। तपाईँले चाह्यो भने तपाईँले पैसा दिन सक्दैन उसले। कुनै व्यापार गरिरहेको एउटा इन्स्टिट्युटलाई होटल, किराना पसल what ever त्यहाँ तिर्नु मिल्छ होइन। त्यो चाहिँ पर्सन टु बिजनेस तिर्नु मिल्यो। हामी चाहिँ चाँडै पर्सन टु पर्सन चाहिँ खोल्दैछौँ। नेपालीहरूले चाहिँ अब भनौँ न इन्डिया गएर या इन्डियामा चाहिँ तपाईँको कोही let's चाहिँ कोही फ्यामिली मेम्बरै त्यहाँ बसेको छ या कोही बच्चाहरू त्यहाँ पढिरहेको छ भने चाहिँ यहाँबाट नेपाली पैसा होइन, यहाँबाट नेपाली पैसा उता चाहिँ आइसीमा गएर डिपोजिट गर्ने। त्यो पनि अब मैले अब ठ्याक्कै भनौँ न अब त्यसमा धेरै डेभलपमेन्ट भइसक्यो, टु सर्टन लेभल त्यो टेस्टिङहरू पनि भइसकेको छ। त्यो चाहिँ चाँडै स्टार्ट हुन्छ अनि बिस्तारै फेज वाइज हुन्छ होइन। अब त्यसपछि चाहिँ हाम्रो नेपाली टुरिस्टहरू पनि इन्डिया जाँदा चाहिँ हाम्रै एपबाट, हाम्रै नेपालमा भएको तपाईँकै ब्याङ्किङ एपबाट चाहिँ इन्डियामा पनि त्यहाँ मर्चेन्टहरूलाई तिर्ने, बिजनेसहरूमा पेमेन्ट गर्ने चाहिँ त्यो पनि इन डेभलपमेन्ट छ, त्यो पनि बिस्तारै लागु हुँदै जान्छ है।
जस्तो हजुरले अघि मार्टको कुरा गर्नुभयो, मार्टमा चाहिँ अब त्यहाँ नम्बरहरू के के हुन्छ भन्नुभयो। अब ब्याङ्कले चाहिँ अब सबै कस्टमरहरू त मार्टमा जाँदैन नि त, होइन, जाँदैन।
मार्ट हजुर,
त मार्टभन्दा बाहिर जाने कस्टमरहरूलाई चाहिँ कस्तो एप्स छ हजुरहरूको? जस्तो त्यो ब्याङ्किङ कारोबार त मार्ट मार्फत गर्छ भन्ने कुरा हजुरले राख्नु भएको थियो नि, त्यसलाई चाहिँ कसरी हजुरहरूले हेर्नु भएको छ? किनभने अधिकांश 50% पनि पुग्दैनन् मार्ट्समा, होइन, सबै एभाइलेबल त हुँदैन मार्टमा जानेहरू।
मार्ट भन्नुभएको होइन हजुरले?
हजुर हजुर, मार्टमा।
ए
अनि र अर्को चाहिँ मैले कुन भन्दै थिएँ भने जस्तो यो हामीले के अरे जुन मोबाइल ब्याङ्किङ लिँदा नि कतिपय ब्याङ्कहरूले चाहिँ त्यो मोबाइल ब्याङ्किङ नलिँदै, कस्टमरले नलिँदै पनि काटेको चार्जहरू काटेको अवस्था छ, त्यसलाई कसरी हेर्नु भएको छ, तपाईँहरूकोमा कस्तो छ होइन, त्यो चाहिँ म राख्न चाहेँ।
हुन्छ।
हस्।
सो यो मार्टको त एउटा सिम्पल इक्जाम्पल दिएको हो, अलिकति सबैलाई रेलेभेन्ट होस् भनेर होइन। जस्तै आजको दिनमा तपाईँ पशुपति गएर त्यहाँ दक्षिणा चढाउन इच्छा गर्नुभएको छ, खल्तीमा क्यास छैन भने चाहिँ त्यहाँ पनि क्युआर पाउनुहुन्छ। रिसेन्टली लास्ट विक मुक्तिनाथमा पनि क्युआर राखेको छ होइन। भने नि तपाईँले अब इभन मैले अघि भने तरकारी बजारमादेखि लिएर ठुलो होटेलसम्म चाहिँ रिच होस् भनेर पस मसिन भनेको खर्च छ होइन। हामी कस्टमरसँग हाम्रो बिजनेससँग चाहिँ पैसा लिँदैनौँ, त्यसको चाहिँ पस मसिनको डिभाइसको खर्च छ, नेटवर्कको खर्च छ, कनेक्टिभिटीको खर्च छ, त्यसलाई अपकिप गर्नुपर्ने खर्च छ, त्यो कुनै पनि पैसा लिँदैनौँ, हामीलाई खर्च त लाग्छ। त्यही भएर क्युआर चाहिँ के भयो भने चाहिँ अब एकदम सजिलो भयो कि हामीले उसलाई बढीमा दिने भनेको एउटा स्ट्यान्डी बनाएर दिने हो या उसकै फोनमा चाहिँ फोटो जस्तो सेभ गर्नु, त्यो फोटो न त हो एउटा। सो त्यसको रिच चाहिँ तपाईँको भने नि एकदम नोमिनल होइन, तपाईँको जुत्ता पलिस गर्ने होस् होइन, या तपाईँको चाहिँ सानो के अरे बिहान तरकारी व्यापार गर्ने होस्, त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि एउटा स्पेसिफिक के गरिदिएको छ भने दिनमा चाहिँ उसँग प्यान छैन होइन। अब एउटा ब्याङ्कमा, एउटा कमर्सियल ब्याङ्कमा चाहिँ एउटा चालु खाता होइन, एउटा करेन्ट अकाउन्ट खोल्नलाई पनि डकुमेन्ट चाहिन्छ। सो त्यो पनि गाह्रो हुन्छ नि त, सबैले पोसिबल छैन त्यो। सो एकदम सानो स्केलमा बिजनेस गर्ने एन्टिटीलाई चाहिँ तपाईँले चाहिँ खाता पनि करेन्ट अकाउन्ट हुनु परेन होइन, प्यान पनि छैन भने त्यो पनि ठिक छ, तर दैनिक 5,000सम्मको कारोबार गर्ने, अब त्यो भनौँ न, अब म त एकदम सानो व्यापार गर्छु, खाता खोल्न सक्दिनँ भनेर दिनको 1-1.5 लाख कारोबार गर्ने त हुनु भएन नि त। सो दैनिक 5,000सम्म कारोबार गर्ने चाहिँ त्यो सुविधा दिएको छ, त्यो गर्न पाइयो होइन। जस्तै अघि तपाईँले भन्नुभयो एउटा कुरा चाहिँ अब ब्याङ्कले चाहिँ मोबाइल ब्याङ्किङ नलिएको चार्ज काटेको, अब म ठ्याक्क त्यो पोइन्ट आउट गरेर यही नै भएको होला त म किटान त गर्न सक्दिनँ होइन। अब जेनरली हामीले चाहिँ कस्टमरको कन्फर्मेसन लिएपछि होइन, धेरै बेला त फर्मै भराएर होइन, फर्म भराउनु पर्ने अब त्यो कम्प्लाइन्सको रिक्वायरमेन्ट पनि हुन्छ, त्यो भराएर तपाईँले लिएको होला। अब तपाईँले चलाउनु भयो कि भएन भनेको फेरि छुट्टै कुरा हो है। जस्तै तपाईँले चाहिँ अब मोबाइल ब्याङ्किङ लिनुभएको छ भने चाहिँ तपाईँले केही नगर्दा पनि ल तपाईँको खातामा पैसा आयो, तपाईँको खाताबाट पैसा कट्यो भन्ने इन्फर्मेसन दिने, त्यो सुरु सुरुमा मोबाइल ब्याङ्किङ भनेको त्यति न त थियो। सो त्यो चाहिँ अभाइलेबल हुन्छ होइन। अब मलाई योभन्दा बेटर कुरै चाहिन्छ भने आजको दिनमा मोबाइल ब्याङ्किङ भनेको तपाईँले नेपालमा मात्र होइन, नेपालमा खाता खोलेर विदेश गएको स्टुडेन्टहरूले पनि त्यहीँबाट पनि मोबाइल ब्याङ्किङ चलाउँछन्, मोबाइलबाट पनि चलाउनुपर्छ भन्ने जरुरत छैन। तपाईँले डेस्कटपबाट, ल्यापटपबाट होइन सबै कारोबार त्यही भन्नलाई मोबाइल ब्याङ्किङ भयो, तर उसले चाहिँ त्यहाँबाट पनि त्यो स्पेसमा पनि गर्नु मिल्ने भएको छ कि। अब त्यो चाहिँ तपाईँले अब अन पर्सनल लेभल अब तपाईँले ब्याङ्कलाई नै बुझेर यदि तपाईँलाई कुनै सर्भिस चित्त बुझेन, यो पैसा काटेको इमिडिएटली खबर चाहिँ गर्नुपर्छ। ब्याङ्कले चाहिँ अब त्यो चेक गरेर तपाईँको बाई मिस्टेक काट्यो कि या तपाईँले लिनुभएको रहेछ त्यो बेला याद भएन, मेबी अब काट्ने बेला चाहिँ जुन राइट टाइममा काट्ने बेला तपाईँको खातामा पैसा थिएन होला, 3 महिनापछि पैसा आयो त्यो बेला काट्यो, मलाई यो सुविधा चाहिँदैन भन्यो भनेर निवेदन दिनुभयो भने त्यो पनि एन्टरटेन गर्छ होइन। त्यो नचाहिएको सुविधा या मलाई फेसिलिटी नै चाहिँदैन भने त हामी पनि इन्फोर्स त गर्दैनौँ त्यो कुरा है।
सो मोबाइल ब्याङ्किङसँगै सम्बन्धित थियो, सर्टेन अमाउन्ट तपाईँहरूले लिनुहुन्छ एक्सपायर भएपछि होइन, यो एक्सपायर किन हुन्छ होइन, सर्टेन अमाउन्ट किन चार्ज गरिन्छ, किनकि it looks like no job even for the bank from our perspective.
हजुर हजुर, नो जब मैले भने नि, एउटा कुनै पनि सिस्टम चल्नलाई त्यसमा धेरै इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ कि। अब जस्तै बाहिरबाट जति सिम्पल देख्यो नि, त्यसको कम्प्लेक्सिटी चाहिँ ब्याकएन्डमा झन् बढी हुन्छ कि। मैले भने नि, तपाईँको कार्ड एउटा सिम्पल त्यो प्लास्टिक एउटा चल्नलाई कति के अरे ब्याकएन्डमा त्यो इकोसिस्टममा कति खर्च भएको हुन्छ होइन। मोबाइल ब्याङ्किङमा अब स्ट्रेट फरवर्डै भन्ने हो भने त्यो एप्लिकेसन रन गर्ने होइन, अब त्यहाँ सर्भरको कुरा हुन्छ, अब त्यहाँ डेभलपमेन्ट टिमहरू हुन्छ, तपाईँको पैसा खर्च भएको, तपाईँको के अरे तपाईँले पेमेन्ट गरेको त्यो रिकन्सिलिएसन गर्नलाई टिम हुन्छ, सपोर्टमा बस्ने टिम हुन्छ, एभ्री ट्रान्जेक्सन गर्दा हामीले एसएमएस पठाउने स्वतः खर्चहरू छ होइन। त्यो सबैलाई कम्पन्सेट गर्ने त्यो हिसाब गरेर हेर्नु भने त त्यो जति नोमिनल हामी चार्ज गर्छौँ त्यसले त कम्पन्सेट पनि हुँदैन होइन। हामीले चाहिँ हाम्रो इन्टेन्सन एउटा ब्याङ्कको इन्टेन्सन के हुन्छ भने हाम्रो कस्टमर चाहिँ अवेर भएर आफै ब्याङ्कको ब्रान्चमा नआइकन आफै इन्डिपेन्डेन्टली कारोबार गर्नुभयो होइन। जस्तै मैले अघि भने नि स्टेटमेन्ट लिनलाई पनि ब्याङ्क आउनु परेन होइन, तपाईँको नोमिनल पेमेन्टहरूलाई पनि ब्याङ्क ल्याउनु परेन, एटिएमबाट विथड्र गर्ने त्यो रिक्वायरमेन्ट भयो भने त आउनुहुन्छ। त्यो बाहेक अरू सबै तपाईँले आफै गर्नुभयो भने ब्याङ्कमा बस्ने स्टाफलाई उसले अरू काम गर्नु पायो, अझै बिजनेस बेटर गर्ने काम गर्नु पायो, अझै उसको मार्केट एक्सप्यान्ड गर्ने काम गर्नु पायो नि त। सो त्यसको एकदम नोमिनल फीहरू लिएको हुन्छ।
एक्सपायर भयो भने चाहिँ प्रोसेस त्यहीँ नै आउनु पर्यो अनि फेरि निवेदन दिन पर्यो अनि बल्ल हुने हो कि खास?
त्यो पनि जरुरत छैन। आजको दिनमा चाहिँ प्राय सबै ब्याङ्ककोमा चाहिँ के छ भने तपाईँको के गरेर अब भ्यालिडिटी हुन्छ। जस्तै चाहिँ तपाईँले सर्भिस आज स्टार्ट गर्नुभयो भने we take a amount, हामी एउटा नोमिनल फी लिएर चाहिँ तपाईँलाई एक वर्ष चलाउनु दिने हो होइन। सो एक वर्षपछि चाहिँ हामीले चार्ज लिने हो। त्यो बेला चाहिँ तपाईँको पैसा भएन या अकाउन्ट ब्लक भयो, फ्रिज भयो, फर what ever reason, अब 2 दिन हामी नोटिफाई पनि गरेर आउँछौँ। तपाईँको चाहिँ लगभग हरेक ब्याङ्कले लगभग 15-20 दिन अगाडि चाहिँ तपाईँको यो सर्भिस चाहिँ एक्सपायर हुँदैछ, सो यति फी लाग्छ, तपाईँको खातामा चाहिँ पैसा जम्मा गरिराख्नु है भनेर एउटा नोटिफिकेसन पठाइदिन्छौँ होइन। त्यो बेला चाहिँ अब तपाईँको कारणवश छुट्टिहाल्यो भने ल 2 दिनपछि पैसा आयो भने धेरै ब्याङ्कको चाहिँ अटो सिस्टम हुन्छ, त्यो चाहिँ चार्ज काटेर सुविधा फेरि चाहिँ रिइनिसिएट चाहिँ हुन्छ।
ब्याङ्कमा इनफ ब्यालेन्स नभएको खण्डमा मात्र त्यस्तो टेक्स्ट आउने भन्ने बुझेँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
ई ब्याङ्किङ र मोबाइल ब्याङ्किङ एउटै कुरा हो कि होइन?
ई ब्याङ्किङ र अब यसो हो, अघि मैले ठ्याक्क अघिको यो कुरामै रिलेट भयो। जस्तै हामीले अब त्यो बस्ने भयो कि अब चाउचाउभन्दा पहिला वाइवाई थियो, अनि अरू चाउचाउ देखे पनि वाइवाई भन्ने बानी भयो नि त हाम्रो होइन। सर्फ भनेको त एउटा ब्रान्ड हो कि होइन, त्यो वासिङ पाउडर हो। अब त्यहाँ हाम्रो अब चलन त के हो, सर्फ सर्फ भन्ने भयो, सर्फ भन्ने एउटा छुट्टै ब्रान्ड हो होइन। इन्डियामा सर्फ भन्छ, ब्राजिलतिर त्यसलाई ओमो भन्छ होइन, त्यो भयो। अब नेपालमा चाहिँ मोबाइल ब्याङ्किङ या ई ब्याङ्किङ भनेर चाहिँ जेनरली हामीले एकदम नर्मल लेम्यानले बुझ्ने हो भने चाहिँ इन्टरनेट ब्याङ्किङलाई चाहिँ हामी ई ब्याङ्किङ भन्छौँ होइन। मोबाइल ब्याङ्किङ चाहिँ मोबाइल ब्याङ्किङ भयो। तर आजको दिनमा मैले भने तपाईँको मोबाइल ब्याङ्किङ कतिसम्म केपेबल छ भने चाहिँ त्यही तपाईँको युजर नेम हुन्छ, त्यही तपाईँको पासवर्ड हुन्छ, त्यसबाट तपाईँले नेपालमा, नेपालभन्दा बाहिर या यहीँ बसेर तपाईँको मोबाइलमा भयो, तपाईँको डेस्कटपमा, ल्यापटपमा सबै एक्सेस गर्नु मिल्ने भइसक्यो आजको दिनमा है। सो यो ठ्याक्क त्यसरी डिस्टिङ्क्ट गर्दा एकदम सरसर्ती बने। तपाईँले ब्याङ्कमा गएर मलाई ई ब्याङ्किङ चाहियो भनेर भन्नुभयो भने चाहिँ उसले जेनरली इन्टरनेट ब्याङ्किङ बुझ्छ। It depends है, अब त्यो it depends, कुनै ब्याङ्कको फ्री हुन्छ, कुनै ब्याङ्कले चार्ज लिन्छ, कुनै ब्याङ्कको अब it depends है। अब त्यो फीको केसमा त चेन्ज भइ पनि रहेको छ। आज मैले मेरो योमा फ्री छ भने यहाँ बोलेँ, भोलि रेकर्डिङमा भयो भने होइन, त्यो एकपल्ट त्यो that can change होइन। त्यो हरेक चेन्ज गर्दा तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेटदेखि तपाईँको सर्भिसहरू चेन्ज गर्दा हामीले त्यो कुरा पब्लिकै गरेको हुन्छौँ है। अन अ मन्थली बेसिस हाम्रो इन्ट्रेस्ट रेट चेन्ज त हामी पब्लिसै गर्छौँ। यही फीहरूको कुरा गर्नुभयो भने एनी ब्याङ्कको वेबसाइटमा तपाईँले गएर फीहरू गएर चेक गर्नुभयो भने आजको दिनमा चाहिँ तपाईँको मोबाइल ब्याङ्कको चार्ज यति हो, आजको दिनमा तपाईँ लकरको फी यति हो, आजको दिनमा तपाईँको कार्डको चार्ज यति हो, सबै डिटेलमा राखेकै हुन्छ। त्यसमा चाहिँ त्यो उनै छैन, दुई मात्रै छैन, त्यो हुन्छ नै।
सर, जस्तै आजभोलि हाम्रो एकाउन्टहरू ई सेवा खल्तीहरूमा एकदम लिङ्क गरेको हुन्छ नि हाम्रो, जस्तै ई सेवामा डिफल्टहरू आइरहेको हुन्छ, त्यस्तै हामीले ब्याङ्क अकाउन्टलाई आफ्नो ई सेवा खल्तीमा लिङ्क गर्दाखेरिमा हाम्रो ब्याङ्क अकाउन्टमा कस्तो खतरा हुन्छ कि हुँदैन सर, यसको बारेमा जानकारी पाउन।
हुन्छ। जस्तै अब हामीले यसरी अब एकदम सुरुबाट बुझ्दा कसो भने चाहिँ ब्याङ्क एउटा एनआरबीबाट लाइसेन्स्ड एउटा ए क्लासको एउटा फाइनेन्सियल इन्स्टिट्युट भयो।
त्यसै गरी जस्तै तपाईँले ई सेवा यो कुनै वालेट कम्पनी भन्नुभयो, ऊ पनि राष्ट्र ब्याङ्कबाट पिएसपीको लाइसेन्स लिएको एउटा एन्टिटी नै हो होइन। सो उसको लेजिटिमेसी र अरूमा क्वेसन चाहिँ छैन। युजेसको कुरामा अघि मैले भने चाहिँ अब फ्रड हुने या त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा धेरै छ। अकाउन्ट लिङ्क गर्दा भनेको तपाईँले आफै के अरे मेरो चाहिँ ब्याङ्कमा खाता छ, मेरो यो खातामा चाहिँ एक्सेस गर्नलाई चाहिँ मलाई कुनै वालेटमा होइन ई वालेटमा कन्भिनियन्ट छ भनेर तपाईँले लिङ्क गर्न खोज्नुहुन्छ। त्यो लिङ्क गर्दा पनि अब तपाईँको नाम ठिक छ कि छैन, तपाईँले अकाउन्ट नम्बर डिटेल ठिक हाल्नु भयो कि भएन, त्यही युजरको फोन नम्बर ठिक छ कि छैन, त्यो सबै कुरा भ्यालिडेट गरेर चेक गरेपछि मात्र तपाईँको अकाउन्ट लिङ्क हुने हो। आजको दिनमा धेरै ब्याङ्कहरूले चाहिँ अब त्यति सजिलो छैन त्यो लिङ्क गर्दा चाहिँ होइन, तपाईँको it has to go through एउटा प्रोसेसमा जानुपर्छ, त्यो प्रोसेस गएन प्रपरली तपाईँको अकाउन्ट लिङ्क हुन्छ भनेपछि टु अ लार्जर एक्सटेन्ट त्यो सेफै छ है।
नमस्ते। मैले योभन्दा अलिकति फरक प्रसङ्ग राखेँ ब्याङ्किङ सम्बन्धी नै।
हजुर
म चाहिँ विगत 17 वर्षदेखि एफसियुआई विदेशी मुद्रा सटै व्यवसायी हो। मेरो ग्लोबल आइमा राम्रो ट्रान्जेक्सन छ कम्पनीको, म आफू पर्सनल खाता पनि छ र कम्पनीको पनि छ। अनि अहिले चाहिँ ब्याङ्कहरूले एकदम कम्पिटिसन गर्छ नि त, होइन, कम्पनीहरूलाई अट्र्याक्सन गर्न प्रिमियमहरू दिइरहेको हुन्छ। यसमा चाहिँ सर्टेन जुनसुकै ब्याङ्कले पनि, धेरै ब्याङ्कहरूले हामीलाई यसरी प्रोग्रामहरू पनि गर्नुभयो एनआरबीकै मार्फतबाट ब्याङ्कहरूले।
हजुर हजुर
अनि यसमा चाहिँ पहिला चाहिँ सर्टेन प्रिमियमहरू दिनुहुन्थ्यो, अनि अलिक पछि पछि गएपछि चाहिँ अलिक दुःख दिन थाल्नुभयो। हुन त हामीले यो ब्याङ्कमै गएर पनि कुरा गरेका छौँ यो, किनभने मैले यो प्रसङ्ग किन राखेँ भने यहाँ म जस्ता महिलाहरू व्यवसायी बन्नुहुन्छ, उद्यमी बन्नुहुन्छ भनेदेखि उहाँहरूका लागि पनि यो एउटा प्लेटफर्म हो।
हजुर हजुर हजुर
म अरूलाई पनि इन्करेज गर्छु। म आफैले 17 वर्षदेखि एउटा विदेशी मुद्राको चाहिँ भनौँ न उसलाई सटैमा त्यो गर्नुपर्छ, विदेशीहरूलाई अट्र्याक्सन गर्नुपर्छ भनेर म लागि परेको छु।
सटाइमा
म यो एसोसिएसनको अब कमिङ अन प्रेसिडेन्ट पनि हो। त्यस भएर मैले चाहिँ ब्याङ्कलाई रिक्वेस्ट के हो भने पहिला चाहिँ अट्र्याक्सन गर्नको लागि हामीलाई हुन्छ त्यो ग्लोबल आइएमई खुलेदेखिकै खाता हो मेरो त्यहाँ।
हजुर हजुर
अनि अहिले चाहिँ सबभन्दा राम्रो ट्रान्जेक्सन पनि छ र हामीलाई गर्ने बिहेभियर पनि एकदमै राम्रो छ। तर त्यो मात्र भएर पुग्दो रहेछ। प्रिमियम चाहिँ अरू ब्याङ्कमा भन्दा ग्लोबल आइएमईले हामीलाई अलिकति हेऱ्यो भने चाहिँ व्यवसायीहरू चाहिँ सस्टेन हुनलाई केही भनौँ न एउटा सम्भव हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा यहाँलाई मैले रिक्वेस्ट गरेँ, यो ब्याङ्कमै गएर हजुरले सुझाव दिनुहुन्छ या त त्यो सिस्टममा जान सकिन्छ भन्ने कुरा मैले रिक्वेस्ट गरेँ।
हजुर हुन्छ
Thank you.
हुन्छ। First of all thank you so much होइन, हाम्रो ब्याङ्क खोलेदेखि हामीसँग संलग्न भएर कारोबार गरिराख्नु भएको, thank you so much. अब यो भने नि एफसिबीमा डिल गर्दा भनेको अब मार्केट सिनारीले धेरै कुरा डिटर्माइन गर्छ होइन। आजको दिनमा अब एज you हामी सबैलाई थाहा नै छ नेपालभित्र र नेपालभन्दा बाहिर टु अ पोलिटिकल स्टेबिलिटी र इन्स्टेबिलिटी कति छ होइन। अब टुरिस्टकै कुरा गर्दा अब ह्यान्डफुल अफ टुरिस्ट हो होइन। हामीले अब त्यत्रो ठुलो भनौँ न अन अ कन्ट्री लेभल होइन, अब यो टुरिज्म बढाउनलाई चाहिँ अब भिजिट नेपाल इयर गर्नु खोज्दा पनि कति नै हुने रहेछ होइन। अब त्यो बाहेक अब भनौँ न हाम्रो यो ट्रेडको ब्यालेन्सको कुरा पनि हुन्छ, अब रिजर्भको कुरा पनि भयो धेरै। I think यो कुरा चाहिँ अब म भनौँ न भन्ने मिल्ने ठाउँमा चाहिँ अभियसली कुरा गरिदिन्छु, तर यहीँबाट चाहिँ मैले यसो हुन्छ त्यो त भन्नु मिल्दैन है। ल thank you so much everyone. I think
एउटा हामी अन्तिम प्रश्न लिन्छौँ। म्यामले अघि उठाइरहनु भएको थियो, म त्यहाँ गएँ है। यस पछाडि पनि अर्को सेसन छ, तपाईँ please keep your question for that.
नमस्कार सर, मेरो क्वेसन चाहिँ मेरो अकाउन्ट चाहिँ ग्लोबल आइएमआईमा नै छ। मेरो 5-6 वर्ष भइसक्यो। अनि मलाई चाहिँ मेरो दाइले मोबाइल ब्याङ्किङबाट चाहिँ त्यतिखेर चाहिँ नम्बरमा प्रयोग गर्थ्यौँ के अरे, पैसा पठाइदिनु भएको थियो। अनि त्यो पैसा चाहिँ लास्टमा नम्बर मिस्टेक भएर अर्कैको अकाउन्टमा गयो। अनि मैले चाहिँ उहाँ अनि के गरेको थिएँ भने लेटर लेखेर ब्याङ्कमा बुझाएको थिएँ पैसा रिटर्न आउँछ भनेर, तर पैसा रिटर्न आएन। त्यसको लागि के गर्नु पर्थ्यो? यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ?
एकदम रेलेभेन्ट क्वेसन सोध्नुभयो। यो हुनसक्छ है, this happen, यो धेरै हुन्छ पनि। जस्तै फर्स्ट अफ अल त अब यसो हो कि अब हामीले कुनै सिस्टममा होइन, जस्तै कुनै भनौँ न तपाईँलाई नै त्यो केपेबिलिटी दिएको छौँ नि त एउटा मोबाइल एप्लिकेसनमा चाहिँ तपाईँ कारोबार गर्नु भनेर, तपाईँले सुरुमै के भन्नुभयो चाहिँ अब मेरो चाहिँ 2-4 हुनुपर्ने ठाउँमा 2-6 भएपछि अब त्यो ब्याङ्कको सिस्टमले काम त अब तपाईँले जे हाल्नुभयो त्यो गरेकै हुन्छ होइन, त्यही नै भयो नि त। तपाईँले 2 4 हाल्नुभयो भए तपाईँकोमा आउँथ्यो होला, 2 6 हालेर अर्कोमा गयो। अब त्यो सिस्टममा त्यसमा सिस्टमको दोष भएन। तर हामीले कतिसम्म गर्नु मिल्छ भने चाहिँ जस्तै let's say तपाईँले कारोबार नगरिकन मैले नै बाई मिस्टेक तपाईँको खातामा 1 लाख रुपियाँ जम्मा गरिदिएँ, मैले मेरो अर्को साथीलाई पठाउनु खोजेको थिएँ, सिमिलर मिस्टेक नम्बरमा चाहिँ पछाडि एउटा अक्षर तलमाथि भएर तपाईँको खातामा। अब मैले चाहिँ ए ल मैले त मेरो साथीलाई पठाउनु खोजेको पैसा उहाँकोमा गएछ, त्यहाँबाट पैसा निकालेर उसलाई पठाइदिएँ भनेर मैले ब्याङ्कलाई भन्यो भने तपाईँ खाताबाट पैसा निकाल्ने अथोरिटी मसँग छैन, तपाईँले चाहिँ मेरो खाताबाट किन पैसा निकाल्यो भन्नुहुन्छ नि त होइन, उहाँले त तपाईँले त यो मेरो आउनै पर्ने पैसा हो भने भन्न सक्नुहुन्छ। सो ब्याङ्कले कति गर्न मिल्छ या हामीले चाहिँ कतिसम्म पुस गर्न सक्छौँ भने चाहिँ हामीले जसको खातामा तपाईँले क्लेम गर्नुभयो उहाँको खाता फ्रिजसम्म गरिदिन सक्छौँ र उहाँलाई रिक्वेस्ट गरेर तपाईँको खातामा बाई मिस्टेक उहाँको पैसा आएको छ, तपाईँले चाहिँ मलाई अथोरिटी दिनुभयो भने चाहिँ म हजुरको खाताबाट पैसा निकालेर उहाँको खातामा फिर्ता गरिदिन्छु भनेर त्यतिसम्म चाहिँ हामी ब्याङ्कले त्यहाँ पुस गर्ने हो। अब सिस्टमलाई चाहिँ तपाईँले जे इन्स्ट्रक्सन दिनुभएको छ उसले काम गरेको छ होइन। यो फ्रडको केसमा पनि यही हो है। जस्तै मैले अघि अनलाइन सपिङको कुरा गरेँ नि, अब 3000 रुपियाँ तिर्दा चाहिँ तपाईँले इन्टेन्सनली कसैलाई तिरेकै हुन्छ कि तपाईँले नै आफ्नो खाताबाट पैसा त्यो क्यास दिए बराबरै हो कि होइन, क्यास दिएकै सम्झनु तपाईँ, देख्ने र छुने मात्र नहोला, त्यो क्यासै दिएको हो कि मैले पैसा दिएँ त ए मैले मिस्टेकली पैसा दिएँ भनेको जस्तै भयो कि त्यो चाहिँ होइन। त्यही भएर त्यो फ्रडमा चाहिँ हामीले पैसा फिर्ता गर्नलाई धेरै गाह्रो छ कि, किनभने चाहिँ तपाईँले चाहिँ स्वतः चाहेरै कसैको खातामा पैसा पठाइदिएको हुन्छ, त्यो मान्छेको कन्सेन्ट नलिकन हामीले पैसा निकाल्ने हामीसँग माध्यम पनि हुँदैन कि है। ल, thank you so much for your questions.
Thank you so much sir.
I think
अरू प्रश्नहरू पनि धेरै छन्, हामी अहिले हाइटीको समयमा सरसँग भेटेर पनि इन पर्सन पनि गफ गरौँला। Thank you so much.
thank you.
जोरदार तालीको बिचमा सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गरौँ। ओके, अब भने हामी तयार हुँदैछौँ दोस्रो प्रेजेन्टेसनका लागि र म जोरदार तालीको बिचमा अनुरोध गर्न चाहन्छु हाम्रो अनादर रिसोर्स पर्सनलाई स्टेजमा आइदिन हुनका लागि, मिस गमला बन, ब्रान्च म्यानेजर, कामना सेवा डेभलपमेन्ट ब्याङ्क। वित्तीय साक्षरता भनेको के हो, कसरी साक्षर हुने र कसरी सबल हुने भन्ने विषयमा उहाँले आज हाम्रो बिचमा जानकारी राख्नुहुनेछ। धेरै धेरै धन्यवाद म्याम। Please that way.
Hello, नमस्ते सबैजनामा। Thank you ma'am. अनि Nikita ma'am, greetings. Thank you everyone for present here. अनि म चाहिँ अहिले यहाँ चाहिँ हुन त हाम्रो दिलान सरले धेरै कुराहरू क्लियर गरिदिइसक्नुभयो। बेसिकली कुराहरू मैले भन्ने कुराहरूमा पनि त्यही नै थियो, सरले धेरै कुराहरू क्लियर गरिदिनु भयो। म चाहिँ डिजिटल ब्याङ्किङ मात्र भन्दा पनि फाइनेन्सियल लिट्रेसी, वित्तीय रूपमा चाहिँ हामी कसरी साक्षर हुन सक्छौँ भन्ने विषयमा चाहिँ आज चाहिँ कुरा गर्न गइरहेको छु। हामी स्लाइडबाटै जाउँ है। Thank you. हामी चाहिँ यस्तो छ, हामी अघि नै पनि सरले एकचोटि एउटा सानो क्वेरी गर्नुभएको थियो हजुरहरूलाई चाहिँ कतिजनाको मोबाइल ब्याङ्किङ छ, कतिजनाको ब्याङ्किङ एकाउन्ट छ भनेर। यहाँ भन्दाखेरि यहाँ चाहिँ सबैजना, जस्तै मैले यहाँ देखेको मान्छेहरू चाहिँ अथवा हामी जतिजना अहिले यहाँ चाहिँ लेडिजहरू प्रेजेन्ट छौँ, हामी चाहिँ एक हिसाबमा चाहिँ फाइनेन्सियली लिटरेट नै छौँ होइन, एक हिसाबमा चाहिँ। र हामी सबै कुराबाट जस्तै अब वुमन, आज त खास बेसिक कुरा चाहिँ वुमन इम्पावरमेन्ट पनि हो र हामी चाहिँ मैले देखेकोमा चाहिँ हामी इम्पावर वुमनहरू नै छौँ यहाँ। अब एक्चुअली फाइनेन्सियल लिट्रेसी चाहिँ हामीभन्दा पनि अझ फाइनेन्सियली अप्रोच नपुगिसकेको महिलाहरूलाई अझ फोकस्ड हुन सक्थ्यो अथवा उहाँहरूलाई पनि भन्दाखेरि चाहिँ अझ धेरै फ्रुटफुल हुन सक्थ्यो पनि होला I guess है। हामी चाहिँ लगभग सबै चिजहरूमा लगभग यहाँ चाहिँ सबैको मोबाइल ब्याङ्किङ छ, सबैले ब्याङ्कमा एकाउन्ट्सहरू छ, सबैले चाहिँ डिपोजिटहरू गर्नुहुन्छ अथवा आफ्नो अर्निङको सेभिङ चाहिँ सर्टेन पर्सेन्ट सेभिङहरू ब्याङ्कमै गर्नुहुन्छ र ब्याङ्कबाटै कारोबारहरू पनि गर्नुहुन्छ होला। र त्यो हुँदाहुँदै पनि केही बेसिक चिजहरू छ, त्यो सम्बन्धी नै म कुरा गर्न गइरहेको छु। Sir next slide. आजको मेरो टपिक्सहरू चाहिँ एकदम वित्तीय साक्षरता भनेको के हो, वित्तीय साक्षरता किन आवश्यक छ, चाहना, लक्ष्य, अनुशासन, बचत र घरायसी बजेट अनि डिजिटल कारोबारै भयो। अब डिजिटल कारोबारको विषयमा त हामीले अलरेडी सरबाट धेरै कुराहरू पनि सिकिसक्यौँ। र मेरो अर्को कुराहरू भनेको चाहिँ वित्तीय साक्षरता भनेको के हो, त्यही पोइन्टमा छ। सर नेक्स्ट स्लाइड। एक्चुअलमा वित्तीय साक्षरता भनेको फाइनेन्सियल लिट्रेसी भन्छौँ नि हामीले, भनेको चाहिँ वित्तीय स्रोतहरू हुन्छ नि। स्रोत भन्नाले चाहिँ जस्तै हाम्रो वे अफ अर्निङहरू हुन्छ नि, हामीले चाहिँ कुन कुन स्रोतबाट पैसाहरू हाम्रोमा आइरहेको हुन्छ र त्यो पैसाहरू चाहिँ एकदमै इकोनोमिक वेबाट कसरी चाहिँ प्रयोग गरेर हामी चाहिँ फाइनेन्सियली स्ट्रङ हुन सक्छौँ मेन। अनि फेरि अर्को कुरा भनेको मैले अघि न योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि भन्ने गर्छु र हामी जति पनि यहाँ महिलाहरू छौँ हामीमा चाहिँ धेरै चिजहरू डिपेन्ड हुन्छ क्या। जस्तै हाम्रो हातमा चाहिँ धेरै चिजहरू हुन्छ, जस्तै घरको फाइनेन्सियल त्यो सिचुएसनहरू ह्यान्डल गर्नेदेखि लिएर बचत गर्ने अनि एकदम इकोनोमिक भएर खर्च गर्ने कुराहरू चाहिँ हामी महिलाहरूकै हातमा धेरै हुन्छ। अनि महिलाहरू चाहिँ राम्रो बचतकर्ताहरू पनि हो मैले बुझेअनुसार। म आफैलाई अथवा हामी अरू जस्तै हामीले घरकै मम्मीहरूलाई इक्जाम्पल लिने हो भने पनि कमाएर लिएर आएर दिएको पैसा चाहिँ एकदमै इकोनोमिक वेबाट र एकदमै साइन्टिफिक वेबाट खर्च गर्न चाहिँ मम्मीहरूबाटै सिकेको हामीले पनि होइन, र त्यो एकदम युजफुल पनि हुन्छ। अनि यही चाहिँ खासमा अर्को एउटा पोइन्ट भनेको चाहिँ कसरी कमाउने अथवा कति कमाउने भन्दा कति बचत गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ कि। कमाउन त अब लगभग नर्मली अहिले बेसिकली जब गर्नेहरू अथवा हाम्रो फ्यामिलीमा जो पनि हुनुहुन्छ कमाउनेमा भनौँ न, महिला अथवा पुरुष जसले पनि राम्रै कमाइरहेको हुन्छौँ। अहिले हाम्रो लगभग स्यालेरी स्केल पनि गभर्मेन्टले पनि डिटरमाइन गरिदिइसकेको छ होइन। त्यो स्यालेरी स्केल डिटरमाइन नगर्दाखेरि हामी एकदम थोरै कमाउँथ्यौँ र पनि हाम्रो लाइफस्टाइल त्यस्तै थियो मैले देखेअनुसार। र अहिले हाम्रो गभर्मेन्टको स्केलै बढिसकेको छ र हाम्रो सबैको पनि अर्निङ क्यापेसिटी पनि बढिसक्दाखेरि पनि हाम्रो लाइफस्टाइल त्यस्तै छ। यसको मतलब भनेको चाहिँ हामीले कति कमाइरहेछौँ भन्दा नि कति बचत गरेको छौँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। र आज हामीले भन्ने कुराहरूमा पनि त्यही कुराहरू पर्न आउँदैछ। अनि मैले अघि हस् होइन ठिक छ सर, त्यसमा गइसकेको छ। अनि वित्तीय साक्षरता किन आवश्यक छ भन्ने कुरा पनि मैले यसमै भनिहालेँ। कमाउनुभन्दा पनि बचत गर्नु ठुलो कुरा हो र अनि फेरि त्यो भन्दैमा खर्चै नगर्ने भन्ने त कुरै आउँदैन। खर्चको चाहिँ एउटा हेडलाइन हुन्छ नि, लाइक त्यसमा चाहिँ प्रायोरिटीमा कुन खर्च पर्छ अनि प्रायोरिटीभन्दा जसलाई चाहिँ अलिकति पोस्टपोन पनि गर्न सकिन्छ नि, आज यो नगरेर भोलि यो गर्छु। जस्तै अब हाम्रो एजुकेसन्स, मेडिकल योहरू त एकदम बेसिकमा, अब फुड घाँसपास कपासको कुरालाई त छोडौँ होइन, घाँसपास कपास बाहेक पनि अब जस्तै एजुकेसन अनि मेडिकल यो त एकदम बेसिक चिज हो नि, यो त एकदम इम्पोर्टेन्ट चिज हो र यसलाई चाहिँ हामीले कम्प्रोमाइजै गर्नु मिल्दैन क्या, एउटा हेल्थलाई अर्को एजुकेसन्सलाई अहिलेको। र त्यो बाहेक अरू कति चिजहरू हुन्छ नि, जस्तै अब हामी महिलाहरू छौँ यहाँ आज धेरै जस्तो सपिङको कुरा आउँछ होइन। अब सपिङको कुरालाई हामीले चाहिँ कहिलेकाहीँ पोस्टपोन गर्नुपर्ने स्थिति रहेछ, यदि हाम्रो बजेट हेरेर पोस्टपोन गर्नुपर्ने रहेछ भने हामी गर्न सक्छौँ नि। तर कहिलेकाहीँ चाहिँ त्यो डिसिप्लिन नहुने केसेसहरूमा छ नि, हाम्रो चाहिँ यदि चाहिँ वित्तीय अनुशासन हामीमा छैन भने चाहिँ त्यो आज चाहिँ हामीलाई इम्पोर्टेन्ट, जस्तै अब एक महिना पछाडि चाहिँ मेरो बच्चाको एजुकेसन फी मैले तिर्ने बेला भएको छ र मसँग अहिले चाहिँ सर्टेन उसको चाहिँ 20,000 छ, मसँग 20,000 छ, मैले टिकटकमा एकदम राम्रो केही देखेँ अथवा अनलाइनमा मैले केही राम्रो देखेँ। अहिले त फेरि अनलाइनले र टिकटकले त हामी महिलाहरूलाई त अहिले त पसलमा गयो भने पनि पसलको मान्छेले तपाईँहरूलाई सामानै देखाउन सकिन्न, टिकटक हेरेर आउनुहुन्छ भन्छ होइन। त्यस्तै सामान कहाँ पाइन्छ, त्यहाँ कति फिल्टर लगाएको हुन्छ, त्यो साडी नै त्यस्तो हुँदैन होइन, त्यस्तो भन्नुहुन्छ नि त। अनि त्यो हाम्रो चाहिँ एकदम खर्च गर्ने हेबिट एकदम बढेको छ क्या। अनि मैले अर्को एउटा रिसेन्ट एउटा चाहिँ म राधे राधेमा बस्छु, भाटभटेनी नजिकै होइन, अनि भाटभटेनीमा चाहिँ त्यहाँ सरहरूसँग कुरा भइरहेको छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा अहिले व्यापार एकदम घटेको छ। अनि किन भन्दा चाहिँ किनभने चाहिँ हाम्रो चाहिँ एकदमै धेरै हाम्रो चाहिँ सामानहरू प्रडक्टहरू युज गर्ने भनेको महिलाहरूले हो। अनि अहिले चाहिँ महिलाहरूको चाहिँ स्पेन्ड हुन्छ नि, एक्सपेन्सेस क्यापेसिटी चाहिँ घटेको छ होइन। एक्सपेन्सेस क्यापेसिटी घटेको पनि होइन होला सायद, हामी चाहिँ इकोनोमिक हुन थालेको पनि हुन सक्छौँ नि। जस्तै अहिले त रेसेसन चलिरहेछ, नेपालमा मात्रै होइन विश्वमै रेसेसन चलिरहेछ। अनि त्यो रेसेसनको इफेक्ट त हामीले यति धेरै देखेको छौँ कि सबैले देखेको छौँ नि त। त्यो रेसेसनलाई हेरेर हामी अलिकति इकोनोमिक भएको होला होइन। अनि धेरै जस्तो फेन्सी कपडा पसलहरूमा गयो भने त्यहाँको सरहरूले त्यही भन्नुहुन्छ क्या, अहिले चाहिँ के हाम्रो किन्ने भनेकै महिलाहरूले हो, उहाँहरूले सोच्न थाल्नुभयो भने त हाम्रो व्यापारै हुँदैन भन्नुहुन्छ नि। That means चाहिँ हामीले चाहिँ साँच्ची नै सोचेरै खर्च गर्नुपर्छ होइन, त्यही विषयमा कुरा भयो। अनि सर त्यो अघिकै पेज एकछिन त्यसमा है, वित्तीय लक्ष्य निर्धारण गर्न, फाइनेन्सियल लिट्रेसी किन आवश्यक छ भन्दा वित्तीय लक्ष्य निर्धारण गर्न। मैले चाहिँ अलिकति आउट अफ टपिक्स गएर पनि एउटा सानो कुरा भनिहालेँ। जस्तै म हिजो यत्तिकै ऱ्यान्डमली एउटा टिकटक हेर्दै थिएँ, त्यही बेलामा चाहिँ एउटा के देखेँ भन्दा एउटा हेर्ने कथा भन्ने आउँछ नि एकजना म्यामको है, अनि त्यसमा चाहिँ एकजना चाहिँ तराईको एकजना महिलाको थियो कि, म यस्तो इम्प्रेस भएँ। पछि म त्यो पेजमै गएर सबै हेरेँ क्या उहाँको। उहाँले चाहिँ जुत्ता बनाउने काम सुरु गर्नुभएको रहेछ, अनि 1 लाख रुपियाँ ससुरासँग लिएर भनेर उहाँको हेरिरहेको थिएँ क्या म। अनि 1 लाख रुपियाँबाट अहिले चाहिँ उहाँ चाहिँ दिनको 50-60 हजारसम्मको सामान चाहिँ सप्लाई गर्छु भन्नुभएको थियो। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा क्या, उहाँलाई चाहिँ जसले ट्रेनिङ दियो नि जुत्ता बनाउने, उहाँले चाहिँ उहाँलाई नै काम गर्न राख्नुभएछ क्या। How interesting क्या होइन। म यस्तो इम्प्रेस भएँ क्या त्यो कुरा चाहिँ, like that needs dedication है, त्यसको लागि चाहिँ डेडिकेसन चाहिन्छ। एकै दिनमा त उहाँ त्यहाँ पुग्नु भएको होइन होला, डेडिकेसन अनि डिसिप्लिन होइन। अनि अर्को कुरा भनेको एउटा लक्ष्य भनेको थिएँ नि मैले, वित्तीय लक्ष्य क्या, हामीले पनि त्यो चाहिँ सक्छौँ क्या म्याम। मैले धेरै जस्तो देखेको छु, जस्तै डे वानबाट स्ट्रगल गरेर त्यहाँसम्म पुगेकोहरू क्या। एकै जस्तै अघि म्यामले भन्नुभयो नि, सिज इन त्यो फरेन करेन्सी एक्सचेन्ज जहाँ चाहिँ फ्रम सिन्स 17 इयर्स होइन, त्यो त आजको मेहनत होइन नि होइन हजुर म्याम है, त्यो आजको मेहनतले अथवा एकै दिनको मेहनतले, एकै जस्तै अब हाम्रो म्याम हुनुहुन्छ निकिता म्याम, आज भर्खर त्यहाँ पुग्नु भएको होइन होला क्या। म आफैलाई पनि हेर्छु क्या म्याम, मैले पनि स्ट्रगल गरेर यहाँसम्म पुगेको हो क्या। लाइक मैले एउटा इन्टर्नसिपबाट स्टार्ट गरेको मेरो करियर होइन। अनि फेरि हाम्रो भनेको ब्याङ्किङ करियर अथवा ब्याङ्किङमा पनि जति अहिले लेडिजहरूको अप्रोच छ नि, अहिले जति छ नि, जब मैले स्टार्ट गरेको थिएँ त्यो बेलामा थिँदै थिएन क्या, एकदम गाह्रो नै थियो अप्रोचहरू। जस्तै ब्याङ्कमा चाहिँ किनभने ब्याङ्कलाई चाहिँ टाइम धेरै चाहिन्छ होइन अभियसली, अनि महिलाहरूसँग टाइम धेरै हुँदैन क्या होइन। अनि त्यो हुँदाखेरि चाहिँ ब्याङ्कमा पहिला जस्तै अहिले जति इन्भल्भमेन्ट छ नि यो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा हामी जस्तो महिलाहरूको जति चाहिँ इन्भल्भमेन्ट अहिले छ, त्यो बेलामा मैले स्टार्ट गर्ने बेलामा कम नै थियो क्या होइन। त्यो कुराहरूको लागि चाहिँ एउटा लक्ष्य निर्धारण, मैले यही कुरामा रिलेभेन्ट गर्न खोजेँ, लक्ष्य निर्धारण एकदम आवश्यक छ क्या। म कहाँसम्म पुग्छु, मैले केसम्म चाहिँ गर्छु है, म लाइफमा यहाँसम्म चाहिँ गर्छु है, अथवा लाइफमा म होइन यत्तिकै आयो गयो, एज गयो, रमाइलो गऱ्यो सिद्धियो, भोलि अब आफ्टर 40-50 त हामी महिलाहरू छिटो फिजिकल्ली पनि विक भइसक्छौँ होइन। अनि त्यसरी जानुभन्दा चाहिँ म कहाँसम्म चाहिँ पुग्छु क्या, एउटा मेरो एउटा डेस्टिनेसन चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले बनाउनुपर्छ है। ओके, अनि पैसाको उचित व्यवस्थापन त्यो कुरा पनि अघि हामीले आइसक्यो। अनि पुँजी निर्माणलाई सहयोग गर्नलाई हामीले गरेको सानो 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 एमाउन्टको डिपोजिटहरू क्या, जब चाहिँ कुनै बेला एकदम ठुलो आवश्यकताहरू पर्दाखेरि त्यो एकदम काम आउँछ क्या। जस्तै कति एक्सपेन्सेसहरू चाहिँ हामीले अननेसेसरी एक्सपेन्सेस क्या, लाइक कस्तो भन्दा मैले त्यो अलि अगाडि एउटा लेख पढेको थिएँ क्या, चाहिँ 70% हामीले क्लोथ हुन्छ नि हामीले किनेको लुगाहरू, त्यो चाहिँ अनयुज भएरै सकिरहेको हुन्छ क्या। लाइक अब इक्जाम्पल हजुरहरूले एकचोटि दराज खोलेर हेर्नु त, हामीसँग साडी कतिवटा होला क्या जुन चाहिँ अनयुज क्या, दोहोऱ्याएर पनि लगाएको छैनौँ होइन। अनि फेरि कहिले कुनै कुनै साडी त लगाउन लायक पनि हुँदैन क्या, त्यो एकचोटि हेरेर के हेरेर किनिन्छ नि त होइन, के लाग्छ अथवा ट्रेन्ड चलिरहेको हुन्छ, फेरि ट्रेन्डमा जान्छौँ हामी धेरै अहिले त, फेरि टिकटक ट्रेन्ड होइन, भाइरल साडी भाइरल कुर्ता, यसले अननेसेसरी एक्सपेन्सेसहरू बढाएको छ। फेरि एक त हामी रेसेसनमै छौँ नि त, अहिले त हाम्रो इकोनोमिकल स्ट्याटस नै हेर्ने हो भने म्याम हाम्रो चाहिँ जस्तै आएको स्रोतहरू नै कम खुम्चिँदै गएको छ क्या। आएको स्रोतहरू नै अहिले लगभग चाहिँ जस्तै अब तपाईँहरू कतिजना चाहिँ यो फाइनेन्सियल लिट्रेसीमै आउँछ यो कुराहरू, जस्तै तपाईँहरू कतिजना चाहिँ हाम्रो सेयर मार्केटमा इन्भल्भ हुनुहुन्छ अथवा हुनुहुन्न होइन। अनि अर्को एउटा पोइन्ट भनेको चाहिँ जस्तै एकदम इजी चाहिँ अनि अथेन्टिक रूपबाट पैसा बनाउने एउटा माध्यम भनेको चाहिँ एउटा पहिला एकजनाले पनि भन्नुभएको थियो कि चाहिँ रियल इस्टेट हुनसक्छ कि चाहिँ सेयर मार्केट, जुन चाहिँ अथेन्टिक तर पैसा कमाउने, सजिलो छिटो पैसा कमाउने, अनलाइन नै भनौँ न अझ, किनभने ट्रेड त तपाईँले मोबाइल ब्याङ्क के अरे मोबाइलबाटै गर्नुहुन्छ। र त्योहरूमा पनि अहिले चाहिँ मन्दी छाएको छ क्या होइन। त्यो हुँदाखेरि जस्तै अब ठिक छ हामीले गरेनौँ होला सेयर मार्केट, हाम्रो घरमा अरू कसैले त गर्नुहुन्थ्यो होला र अथोराइज मनीहरू राम्रै आउँथ्यो नि त होइन त्यो बेलामा, अब त्यो त अहिले छैन नि त। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो आर्थिक आम्दानीको स्रोतहरू एकदम खुम्चिरहेको छ क्या, तर खर्च बढिरहेछ। जस्तै एजुकेसन एकदम महँगो भएको छ, अब हेल्थ त्यस्तै महँगो भएको छ र हेल्थमा चाहिँ फेरि अहिले प्रब्लमहरू चाहिँ कस्तो के ल सोच्दै नसोचिकन अहिले तपाईँले जस्तै म अहिले यति ठिकै उभिरहेको छु नि त यहाँ, अब मै गएँ होला एउटा काहीँ अहिले जचाउन गएँ होला अथवा हस्पिटलमा गएँ होला भने मिनिमम 5वटा रोग चाहिँ मलाई देखाइदिनुहुन्छ होला, I guess minimum पनि क्या। तपाईँलाई यो डिफेक्ट छ, भिटामिन डी, म्याग्नेसियम, अनि त्यसपछिबाट त्यो भएन तपाईँलाई थाइरोइडको बोर्डर लाइन, सुगरको बोर्डर लाइन, अनि युरिक एसिड हुनसक्छ, प्लस अर्को एउटा भनेको कोलेस्ट्रोल नयाँ। मैले जसकोमा पनि हेरेको छु क्या, यो चाहिँ 5वटा लाइन डक्टरले लेखिदिएकै हुन्छ। अब भिटामिन डी त अभियसली भइ नै हाल्छ, हामी अलिकति भित्र बसेर काम धेरै गर्छौँ होइन, हामी घाममा जाँदैनौँ। अनि अर्को एउटा भनेको हामी सनब्लक युज गर्छौँ अहिले सबैजना होइन, फर प्रोटेक्सन अफ स्किन। त्यसले गर्दा हामीलाई भिटामिन डीको डिफिसियन्सी भइरहेको हुन्छ, किनभने अब घाम भनेको चाहिँ घामको चाहिँ ठ्याक्कै छालामै छुनुपर्छ अरे नि त, अनि हाम्रो अरू त बडी कभर्ड हुन्छ, फेसबाट लिनलाई भिटामिन के अरे हामीले सनस्क्रिन। सो यो रोगहरू हुँदाखेरि चाहिँ मेडिकल्ली एक्सपेन्सेसहरू पनि एकदम बढेको छ नि त होइन। अनि अब अहिले फेरि एयर पोल्युसनको कुरा गरौँ। रिसेन्टली अहिले म भर्खर राधे राधेबाट यहाँसम्म आउँदा पुरै आँसु बगिरहेको थियो क्या, त्यो आँखा पोलेर होला सायद, मलाई मात्रै होइन अरू सबैलाई नै भयो होला आज होइन, पुरा आँखा आँसु आइरहेको थियो। यसको मतलब चाहिँ हाम्रोमा चाहिँ यस्तो एक्सपेन्सेसहरू यस्तो चिजहरू पनि बढिरहेको छ। सो त्यसलाई चाहिँ अब हामीले एउटा फन्ड नै बनाउनु पर्ने देखिसक्यौँ क्या। जस्तो एकदम झट्ट क्या सुतिरहेको मान्छे ल राति ब्रेन ह्यामरेज भयो, सुतिरहेको मान्छे ल हार्ट एट्याक आयो, एकदम एकदम रिसेन्ट रिसेन्ट केसहरू छ क्या होइन। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ मिनिमम पनि 3 to 5 लाखको एउटा फन्ड घरमा है। अब म ब्याङ्क बिएफआइजमै पनि भन्दिनँ, किनभने तपाईँलाई राति हस्पिटल लानु पऱ्यो होइन, तपाईँको ब्याङ्क बिएफआई त त्यो बेला त अभाइलेबल हुँदैन, कहिलेकाहीँ एटिएमले पनि क्यास नदिन सक्छ, किनभने सबै डिजिटल चिजहरू हो, डिफेक्टहरू आउन सक्छ होइन। त्यो हुँदाखेरि एउटा चाहिँ फन्ड चाहिँ हामीले चाहिँ एकदमै हुन्छ नि इन्स्ट्यान्ट फन्ड के, त्यसको लागि पनि हामीलाई चाहिँ फाइनेन्सियली लिटरेट हुन एकदम आवश्यक छ। मैले भनिहालेँ नि, कसरी कमाउने कुरै होइन के, कसरी जोगाउने र कसरी इकोनोमिकल्ली खर्च गर्ने एकदम इम्पोर्टेन्ट चाहिँ त्यो कुरामा आउँछ। यसमा चाहिँ वित्तीय अनुसार के अरे सुरक्षा, मैले भने नि सुरक्षा, वित्तीय सुरक्षा, जीवन उपलब्ध विभिन्न अवसरहरूको पहिचान गर्न, पैसाको महत्त्व बुझ्दै समाजमा भएको सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न सक्षम बनाउन, अनि उद्यम व्यवसाय सम्भावित जोखिमबाट बच्न र जोखिमलाई न्यूनीकरण गर्न। अब जोखिमको कुरा गरौँ न, जस्तै रिसेन्टली भयो नि हाम्रो के अरे यो तिनकुनेमा एउटा अस्ति होइन, अब त्यो उहाँहरूले एक्सपेक्टेड थियो होला त त्यहाँको व्यवसायीहरूको, जस्तै हाम्रै कतिवटा त्यहाँ ग्लोबल आइएमई ब्याङ्ककै बिल्डिङ पनि थियो त्यहाँ, मतलब बिल्डिङ त होइन सरी फ्ल्याटमा त्यो थियो, कुमारी कुन कुनको जस्तै जति पनि त्यहाँ क्षतिहरू भयो नि, आज पनि म आउँदा हेर्दै आएँ। अनि त्यो अथवा व्यापार जस्तै कतिवटा त्यहाँ पसलहरू पनि जल्यो फुट्यो, तोडफोडहरू भयो नि, त्यो भनेको त अनएक्सपेक्टेड इन्सिडेन्टहरू हो नि त। त्यसको लागि पनि हामीले हुनुपर्छ। जस्तै अब त्यहाँ कतिजना घाइते हुनुभयो, प्लान त केही थिएन नि त। जस्तै हामीले रिसेन्ट अस्तिको अर्थक्वेकलाई लिन सक्छौँ, अथवा अस्ति भर्खरको अस्ति असोज 12 गते कति आयो नि एकचोटि पानी परेर सबैभन्दा ठुलो विनाश त त्यो पानीले गरेको थियो नि त होइन। धेरैजना आउनु भएको थियो नि, जस्तै हाम्रोमै पनि कतिजना चाहिँ लोन गर्नुभएकोहरू, जस्तै उहाँहरूको त इन्सुरेन्स थियो, इन्सुरेन्सले कभर गर्छ भन्दै सबैजना क्लेम गर्न आउनु भएको थियो होइन। त्यस्तोहरूको लागि अब कसैको इन्सुरेन्स थिएन, कसैले तपाईँहरूसँग ब्याङ्कहरूसँग तपाईँ आबद्ध हुनुभएको थियो भने त इन्सुरेन्स अभियसली गर्दैनौँ, कल्चर छैन हाम्रो होइन। सो त्योहरू सबै जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि पनि यो फाइनेन्सियल लिट्रेसी चाहिँ आवश्यक छ। भविष्यमा वित्तीय व्यवस्थापन सम्बन्धी सही निर्णय गर्न, समग्र वित्तीय प्रणालीमा विश्वासको अभिवृद्धि र सहभागिता वृद्धि गर्नलाई यो कुराहरू सबै अघि मैले भनेको कुराहरूमा आइसक्यो। सो नेक्स्ट पेज, मैले अहिले भर्खरै भनेको थिएँ होइन, आवश्यकताहरू यो कुराहरू त हामीले सानैदेखि पहिला सुन्दा हामीले कहिले कति कक्षामा पनि पढ्नुपर्छ नि, आवश्यकताहरू असीमित हुन्छन् होइन, लिटरली नै हो। हाम्रो अझ हामी जस्तोको है, हामी महिलाहरूको आवश्यकता चाहिँ यो साँच्ची नै असीमित छ। यसमा चाहिँ हामीले कतै न कतै ब्रेक एउटा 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 चाहिँ राख्नै पर्छ क्या, स्पिड ब्रेकर भन्छौँ नि, त्यो चाहिँ त्यो पार गरेर मात्रै क्या। त्यो भएन भने चाहिँ हामी जस्तै हामी घन्टौँ टिकटक हेरेर टाइम पास गर्छौँ नि, त्यही घन्टौँ टिकटक हेरेर टाइम पास गर्दाखेरि हामीले उहाँहरूलाई किन हेर्दैनौँ कि उहाँहरू चाहिँ टिकटकबाटै कहाँ पुगिसक्नुभयो क्या होइन, टिकटकबाट उहाँहरूको लाइफस्टाइल कहाँ पुगिसक्यो, उहाँहरूको टिकटक हेरेर हामी कमेन्ट गर्दै त्यही बेडमा, त्यही सोफामा, त्यही चेयरमा, त्यही लुगा लगाएर हामी कमेन्ट गर्छौँ होइन, अनि हामी हेरिरहेको हुन्छौँ। अनि म चाहिँ के भन्छु भन्दा कहिले कति चिजहरू चाहिँ भनिराख्नु परेन क्या, सिक्ने हो क्या, नभन्दै सिक्ने क्या। लाइक अब ठिक छ टिकटकै हेरेर हुन्छ भने टिकटक हेरेर अर्निङ हुने पनि गरौँ न त, ठिक छ टिकटक हेरेर हामी 4 घन्टा टाइम बिताउँछौँ भने 4 घन्टामा चाहिँ केही गरौँ न त, लाइक त्यो त्यहाँ चाहिँ केही देखाएर मान्छेहरूले चाहिँ अब म त अहिले त टिकटकलाई त जस्तै व्यवसायीहरूले त सामान बेच्नको लागि प्लेटफर्मै बनाएको पनि देख्छु हैन, त्यो एकदम राम्रो भयो। अब कोही राम्रै हुनुहुन्छ नाच्न गाउन भने नाचेर गाएर भाइरल भएर पैसा पनि आइरहेको होला I guess हैन। सो त्यो चिजहरूलाई चाहिँ हामीले पैसा कमाउनको लागि चाहिँ भने है मैले। अनि अर्को कुरा भनेको अब आवश्यकता असीमित हुन्छन् भन्ने कुरा त मैले भनिहालेँ। अहिले चाहिँ म यहीँबाट सबैजना हामी जस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भन्दा चाहिँ हामीमा चाहिँ त्यो मतलब त्यो ब्रेक नै हामीसँग छ क्या। त्यो घरको इकोनोमिकल स्ट्याटस कस्तो बनाउने, कति आम्दानी गरेर लिएर आइदिएको, अथवा यो नै भन्दिनँ म कि हाम्रो हस्बेन्डले मात्रै कमाएर ल्याएर दिनुहुन्छ, हामी पनि इक्वली कमाउँछौँ। अहिले जति पनि यहाँ हुनुहुन्छ I guess उहाँहरू सबैजना केही न केहीमा इन्भल्भ भएर उहाँहरूले आफ्नो इकोनोमिक चाहिँ आफै चलाइरहनु भएको छ, अथवा म भन्छु घरै चलाइरहनु भएको छ। र तपाईँहरूकै हातमा चाहिँ छ कि त्यो घर चाहिँ कसरी चलाउने। जस्तै कहिलेकाहीँ तपाईँहरू सपोज मेरो स्यालेरी 50,000 छ, मेरो हस्बेन्डको 1 लाख छ स्यालेरी, तर पनि कतिचोटि चाहिँ मेरो हस्बेन्डले मैसँग पैसा माग्नुहुन्छ क्या, जबकि उहाँको एक्सपेन्स के अरे इन्कम त मेरोभन्दा डबल छ नि त, 1 लाख कमाउनुहुन्छ नि त उहाँ, फर एन इक्जाम्पल मात्रै है। तर फेरि चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पनि गम्ला मलाई अलिकति पैसा चाहिएको थियो, मैले दिइरहेको हुन्छु नि त। That means कि मसँग चाहिँ सेभिङ स्किल्स छ क्या, उहाँसँग चाहिँ सेभिङ स्किल्स छैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, सेभिङ स्किल्स। अनिवार्य आवश्यकता परिपूर्ति गरिसकेपछि इच्छाएको वस्तुहरू त्यही हो। फेरि अब बजेट बनाउने एउटा हुन्छ नि एक्सपेन्सेसको चाहिँ एउटा हेडिङ बनाउने भन्दै गर्दा हामीले चाहिँ सबै कुरामा कम्प्रोमाइज गर्नु पर्थ्यो भने त हामी ठिकै छ नि, हस्बेन्डले महिनाको तिमी 20,000ले घर चलाऊ भनेर दिएको पैसा लिएर बस्थ्यौँ होला नि होइन। त्यति धेरै कम्प्रोमाइज पनि नगरौँ। तर मैले भने नि अलिकति चाहिँ एउटा इम्पोर्टेन्ट कुराहरूलाई छुट्याएर त्यसपछि बाँकी रहेको पैसाहरू खर्च गरौँ भन्ने चिजहरू हो। यो खर्चै नगरौँ, आफ्नो आवश्यकता रहरहरूलाई चाहिँ एकदम साइड लगाउँ भन्ने कुरा चाहिँ हुँदै होइन। यो कुरा लास्टको लाइन चाहिँ अघि नै मैले भने, ऐच्छिक अथवा फजुल खर्चहरू घटाउनुपर्छ र भविष्यका निम्ति नभई नहुने खर्चको लागि पहिल्यै सोच विचार गर्नुपर्छ भने यो त मैले अघि नै भनिहालेँ अहिलेको हाम्रो current situation. Sir next page. यो लाइन मैले अस्ति पनि एकदम मन परेको थियो क्या। तपाईँले अहिले यदि आफूलाई नचाहिने चिजहरू किन्दै हुनुहुन्छ भने एक दिन तपाईँहरूले आफूलाई चाहिने चिजहरू बेच्नुपर्छ। यो लाइनले मलाई अस्ति पनि एकदम छोएको थियो, वारेन बफेट होइन। यो मैले अघि भनेको कुरा यही हो कि जस्तै हामीले चाहिँ हुन त त्यो हामीले किनेको साडी कुर्ताहरू बेच्न मिल्दैन, सुनै किन्यौँ भने चाहिँ बेच्न मिल्ला होइन, ठिक छ। सुनमा इन्भेस्ट गरिदियो भने चाहिँ जस्तै सुनको पनि भाइरल आइरहेको हुन्छ नि त टिकटकमा एकदम नयाँ नयाँ चिजहरू, ठिक छ, त्यसमै खर्च गऱ्यौँ भने त त्यो बेच्नु मिल्ला। तर जस्तै अब अहिले चाहिँ एकदम फजुल खर्च एकदम बढायौँ भने चाहिँ चाहिने चिजहरू भनेको जस्तै घर बेच्ने, घर आफू बसिरहेको घर बेचेर चाहिँ रुममा सिफ्ट भएको पनि फ्यामिली देखेको छु मैले। आफ्नो चाहिँ खेतीपाती गर्ने खेतबारी बेचेर एउटा घरमा मात्रै सीमित भएर अनि तरकारीहरू पनि किनेर खानुपर्ने सिचुएसन भएको पनि देखेको छु। अनि फेरि आफ्नो सबै चिजहरू बेचेर एउटा आलिसान घर बनाएर अनि फेरि छतमा त्यो क्रेटहरूमा लिएर आएर सब्जी गरेर फेरि टिकटकमा हालेर भाइरल भएकोहरू पनि देखेको छु होइन। यस्तो यस्तो सिचुएसनहरू आउन सक्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति इकोनोमिक हुनुपर्छ है। सर नेक्स्ट पेज, त्यो अघिकै नेक्स्ट सर। वित्तीय लक्ष्य है, यो यही हो, मैले अघि नै भने एउटा हामीले चाहिँ लक्ष्य निर्धारण गर्नुपर्छ। म कति कमाउँछु, म कति खर्च गर्छु, म एक वर्षमा यहाँ पुग्छु, म मेरो 5 वर्षपछि चाहिँ मेरो डिपोजिट यति हुन्छ र म यहाँ पुग्छु, मेरो 10 वर्षपछिको चाहिँ यो हुन्छ, 10 वर्षपछि म एउटा सानो घडेरी किन्छु, त्यसको 2 वर्षमा एउटा घर बनाउँछु। लाइक हाम्रो है हामीले एउटा लक्ष्य निर्धारण गरेर चाहिँ त्यहाँसम्म पुग्नुपर्छ होइन। अनि त्यसको लागि चाहिँ फेरि हामी कहिलेकाहीँ चाहिँ वित्तीय लक्ष्य भनेको त्यही हो कि यो चर्को ब्याजमा पैसा लिएर कहिलेकाहीँ लक्ष्य पुरा गर्नतिर लाग्नु हुँदैन। तपाईँहरूले सुन्नुभएको छ यो मिटर ब्याज, मिटर ब्याज, मिटर ब्याज, यो चाहिँ त्यसैलाई फोकस्ड गर्छ, मिटर ब्याजलाई नै। अहिले चाहिँ मैले यहाँ बसेर बोल्ने कति चिजहरू चाहिँ अफेन्सिभ हुनसक्छ, लाइक है जस्तै मैले मिटर ब्याजलाई केही भनिराख्दा त्यो वर्डहरू अथवा let's not say अब अहिले हाम्रो कतिजना चाहिँ कतिवटा सहकारीहरूको केसहरू छ होइन, त्यो केसहरू बोल्दा चाहिँ यहाँबाट चाहिँ अफेन्सिभ पनि सुनिन सक्छ, तर यो चिजहरूलाई चाहिँ हामीले निरुत्साहित गर्ने, अर्को एउटा छ ढुकुटी होइन, यो चिजहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नै पर्छ क्या। अनि हामीले चाहिँ अहिले चाहिँ देखि चाहिँ पहिल्यैदेखि कमाइराख्ने एकदम एक्टिभ लाइफमा क्या, 20 to 40 भनेको 20 इयर्स एकदम एक्टिभ लाइफ हो हाम्रो, महिलाको लागि पनि र पुरुषको लागि पनि। 20 देखि 40 भनेको यो एक्टिभ लाइफमा चाहिँ आफूले कमाएर सर्टेन एमाउन्ट चाहिँ, जस्तै तपाईँ 40 इयर्स हुँदा हुँदासम्म चाहिँ तपाईँसम्म एउटा फन्ड चाहिँ बनिसक्नुपर्छ। तपाईँ आफ्टर 40 भनेको त तपाईँ सक्दै सक्नुहुन्न क्या, त्यति खटिन जति चाहिँ पहिला खटिनु भएको थियो कि होइन। हाम्रो चाहिँ फेरि हुन्छ नि बोन डेन्सिटीको कुराहरू, महिलाहरूमा चाहिँ त पछि प्रजनन पछिको स्वास्थ्य बिग्रिने चिजहरू धेरै चिजहरू आउँछ नि त। त्यो हुँदाखेरि चाहिँ हुन त एज बारले कसैलाई केही रोक्दैन, फेरि मैले यहाँ भन्दाखेरि चाहिँ होइन हामी यसपछि पनि गरिरहेछौँ भन्नु पनि होला होइन, एज बार त एज त जस्ट नम्बर, म त्यो पनि भन्छु। तैपनि हामीले बेसिकली चाहिँ सबैजना जस्तै इक्जाम्पलमा एक दुईजनालाई हेरेर हुँदैन नि त, जस्तै हाम्रो करिश्मा मानन्धरले अस्ति कति वर्षमा एसएलसी दिनुभयो नि त, अब उहाँलाई हामीले इक्जाम्पल सेट गरेर त भएन नि त। ठिक छ, कसैले चाहेर पढ्न पाउनु भएको थिएन भने करिश्मा मानन्धरको एजमा गएर एसएलसी दिनुभए पनि ठिक छ, तर हाम्रो त अहिले तपाईँले त सर्टेन एजभित्र त आफ्नो ग्रेजुएसन सकाउनु भएन भने त जागिरै खानु पाउनुहुन्न, एज लिमिट त त्यहाँ लागेको छ नि त होइन। जस्तै प्राइभेट अर्गनाइजेसनमै लागेको छ, सरकारीमा पनि लागेको छ भन्दा त तपाईँले त्यो एज लिमिटभित्र त त्यहाँसम्म त पुग्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अहिलेदेखि चाहिँ डिसाइड गरेर एउटा ग्रुप एउटा लक्ष्य निर्धारण गरेर गयौँ भने भोलि चाहिँ तपाईँलाई काहीँ जग्गा किन्न पऱ्यो भने पैसा पुगेन, अब तपाईँ ब्याङ्क बिएफआइज नगइकन चाहिँ व्यक्तिसँग चाहिँ मिटर ब्याजमा लिन जानुभयो, अनि कति कडा कति भनेर ब्याज लिन्छ फेरि होइन, कति कडा कति, कति दिनको कति भनेर ब्याज लिँदाखेरि तपाईँले मैले देखेको छु कि 5 वर्षमा चाहिँ ठ्याक्कै लिएको एमाउन्ट डबल हुने रहेछ। 5 वर्ष पनि लाग्दैन कि सायद, किनभने कति 36% 29% सुनेको छु। अनि त्यो गर्दा चाहिँ तपाईँले जति कमाउनुहोस्, जति डिसिप्लिन भएर त्यहाँसम्म पैसा जोगाउनुहोस्, जति जे जे गर्नुहोस्, जति मेहनत गर्नुहोस् महिला दिदीबहिनीहरूले घरको हस्बेन्डको खर्च काटेर, आफ्नो खर्च काटेर, बच्चाहरूको अनावश्यक खर्चहरू काटेर जोगाएको पैसा त्यो सकिन्छ है। Sir next page. यो लाइनहरू यही छ, त्यस्तै नै छ म्याम, मैले अघि भने जस्तै किन वित्तीय लक्ष्य निर्धारण गर्ने भन्दाखेरि यही चिजहरूको लागि हो, आम्दानीको स्रोतहरू बढाउन प्रेरित गर्नलाई। र आम्दानीको स्रोतको कुरा आउँदा मैले एउटा कुरा रिलेभेन्ट गरिहालेँ है। जस्तै तपाईँहरूमध्ये कतिजनाले अघि नै जस्तै ब्याङ्क एकाउन्टको कुरा गर्दा सबैले हात उठाउनु भयो, कतिजना चाहिँ डिम्याट एकाउन्ट खोलेर आइपिओहरू भर्नुहुन्छ अथवा सेकेन्डरी र प्राइमरी बाईहरू गर्नुहुन्छ? अलिक पर्सेन्टेज कम रहेछ यसमा चाहिँ सबैजना लाग्नु। मैले भन्न खोजेको सेकेन्डरी बाईमा मात्रै लाग्नु पनि भने होइन, तपाईँहरूले चाहिँ जस्तै प्राइमरी आइपिओ ठिक छ बुझ्नुहुन्छ भने सेकेन्डरी पनि गर्नु होइन, राम्रो इन्भेस्ट गर्ने, राम्रो राम्रो कम्पनीहरू, म्युचुअल फन्ड, एसआइपी। एसआइपीको बारेमा कतिजनालाई थाहा छ? कतिजनाले एसआइपी गर्नुभएको छ? एकदमै इम्पोर्टेन्ट छ है एसआइपी, फोर्स सेभिङ पनि हो होइन। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जो चाहिँ हामी जस्तो महिलाहरूको लागि एकदम उपयोगी छ। I guess अब यहाँ त हामी सरकारी जागिरी त कोही छैनौँ नि होइन, सरकारी जागिर नभइसकेपछि त हाम्रो त सर्टेन वर्किङ एकदम एक्टिभ लाइफ पछि त हाम्रो त आम्दानीको स्रोत केही हुँदैन नि, हुन्छ। त्यो बेलामा भनेको चाहिँ अहिले हामीले गरेको फोर्सली सेभिङहरू छ नि, जस्तै म्युचुअल फन्डमा गरेको इन्भेस्टमेन्ट, एसआइपीमा गरेको इन्भेस्टमेन्ट, कतिजनाले इन्सुरेन्स गर्नुभएको छ भने इन्सुरेन्सको इन्भेस्टमेन्ट होइन, त्यो इन्भेस्टमेन्टहरू चाहिँ हाम्रो पछि आउने स्रोतहरू त्यही हो, पैसाको स्रोत भनेको त्यही हो। र त्योहरू चाहिँ तपाईँहरूले मैले यो स्लाइडमा नभए पनि भने गर्नु भएको छैन भने एसआइपी पनि एकचोटि गर्नु, बुझ्नु पहिला। आज युट्युबमा गएर भिडियो हेर्नु, एसआइपी सर्च गरेर ओपन इन्डेड र क्लोज इन्डेड, अनि एसआइपी बुझ्नु, त्यसपछिबाट आइपिओको बारेमा बुझ्नु, डिम्याट एकाउन्ट खोल्नु, जो जोको जहाँ जहाँ ब्याङ्क एकाउन्टहरू छ है त्यहीँबाट चाहिँ तपाईँहरूले डिम्याट एकाउन्ट खोल्नु, अनि त्यसबाट चाहिँ तपाईँले आइपिओ भर्न थाल्नु। जस्तै रिसेन्टली अस्ति एउटा खुलेको गार्डियन माइक्रो लाइफ के जिएमएलआई, मलाई फुल नेम थाहा भएन, त्यो जिएमएलआई छ सर्ट फर्म। जस्तै अस्ति हामीले 1000मा आइपिओ भऱ्यौँ, जसलाई जसलाई पर्यो उहाँहरूले हेर्नुभयो होला, रिसेन्ट हिजो मात्रै देखेको थिएँ 2700 पुगेको थियो होइन। मिन 1000 इन्भेस्ट गर्नुभएको थियो भने 27,000, सानो एमाउन्ट होइन नि त। 27,000 भनेको कहिलेकाहीँ हामीले त एक महिनाभरि दुःख गरेको पैसा होइन।
त्यो त तपाईँले आइपिओ भरेको भरमा आयो नि त, केही गर्नु परेन नि त। यो भनेको चाहिँ यो आम्दानीको स्रोतहरू भनिरहेको छु है म्याम मैले, स्रोतहरूमा यो पनि। अनि अर्को चाहिँ तपाईँले एसआइपी पनि तपाईँको महिनाको मिनिमम 2000 अथवा 1000बाट स्टार्ट गर्नु मिल्छ। 15 वर्षलाई 20 वर्षलाई गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई 15-20 वर्षपछि दिने रिटर्न्स एकदम राम्रो हुन्छ। रिटर्न्स एकचोटि चेक गर्नु, तपाईँले सरप्राइजिङ रिटर्न्स त्यहाँबाट आउँछ। जस्तै तपाईँले महिनाको 2000 इन्भेस्ट गर्नुभएको छ 15 वर्षलाई भने डिपोजिट कति हुन्छ आफू हिसाब गर्नु, तर रिटर्न्समा तपाईँको मलाई लाग्छ 80 लाख माथि नै आउँछ, 80 लाख अथवा 1 करोडसम्म। त्यो चाहिँ अहिले कहिलेकाहीँ चाहिँ डिभिडेन्डको पर्सेन्टेजले पनि डिटर्माइन गर्छ। त्यही पनि मैले चाहिँ आम्दानीको स्रोतहरूमा चाहिँ यो चिजहरूलाई पनि तपाईँले चाहिँ इन्क्लुड गर्नु भन्न खोजेको हो है। विपदको सामना गर्ने भन्ने कुराहरू त मैले भनिहालेँ। अहिले त हाम्रो हेल्थको सिचुएसन त एकदमै वर्स्ट भएको छ। र अझ मैले बुझेअनुसार चाहिँ 40 to 50, 40देखि 50 वर्षको एजमा क्या, यो एजमा चाहिँ हार्ट एट्याकको केस होइन एकदमै बेसी। मैले हिजो भर्खर एकजना इन्सुरेन्स कम्पनीको दाइसँग भेटेको थिएँ, आइएमई लाइफको, उहाँले चाहिँ मलाई त्यो रेटै त्यो डेटा एउटा देखाउनु भएको थियो क्या। 34% रेट चाहिँ अहिले जस्तै हाम्रो बुवा मम्मीको एजहरूको मान्छेलाई हुने भन्दा हाम्रो एजलाई हुने बेसी भएको छ क्या अहिले। किनभने हाम्रो खानपान, हामीले खाने चिजहरू अहिले जस्तै हाम्रो बुवा मम्मीले खानुभएको अर्ग्यानिक चिजहरू त अब छैन नि त, अनि हामी खाने जङ्क फुड अनि तेल अनि त्यसपछिबाट अहिले जति विषादी प्रयोग भएको सब्जीहरू, योहरूबाट चाहिँ हार्ट एट्याकको रेट चाहिँ हाम्रो एजमा बेसी छ है। सो हामीले चाहिँ यो यसको लागि एउटा फन्ड चाहिँ बनाउन आवश्यक छ है। सर उपलब्ध स्रोतहरूको पहिचान गर्न, भविष्यको आवश्यकता पहिचान गरी प्राथमिकता र समय तय गर्न, खर्च अनुमान गर्न, लक्ष्य प्राप्तिको लागि बचतको योजना बनाउने, आवश्यकता परेमा पुनरावलोकन गर्ने। हामीले कहिलेकाहीँ बनाएको हाम्रो बजेट, हामीले बजेट बनाउँछौँ घरमा, बजेट नभनौँ सिम्पली एक्सपेन्सेसको हेडिङहरू क्या। मैले मेरो स्यालेरी यति छ, मेरो हस्बेन्डको यति छ, हाम्रो इन्कम चाहिँ सपोज दुईजनाको गरेर 1.5 लाख हुन्छ, त्यसमा चाहिँ हामीले यति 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 चाहिँ हाम्रो खर्च हुन्छ भनेर एउटा बनाउँछौँ हामीले सिम्पली। त्यो बनाउनु राम्रो हो र त्यही त्यही हेडिङमा खर्च गर्नु एकदमै राम्रो, त्यसबाट रहेको पैसा बचत गर्नु त्योभन्दा राम्रो है। त्यही हो यसमा चाहिँ। अनि त्यसपछि त हामीलाई थाहा हुन्छ नि त खर्चहरूको अनुमान, मेरो एक्सपेन्सेसहरू कति हुनेवाला रहेछ, कति छ, मैले कति गर्नुपर्छ, मेरो खर्च बढाउने हो कि अलिक घटाउने हो, आम्दानी केही बढाउनुपर्छ कि मैले एक्स्ट्रा अलिकति अर्को केही काम गर्नुपर्छ कि। अहिले त एक्स्ट्रा कामहरू, पार्ट टाइम जबहरू अभाइलेबल छ नि त धेरै चिजहरू, जस्तै धेरै दुःख गर्नै पर्दैन नि, घरमै बसेर गर्ने कामहरू कति चिजहरू आएको छ। तपाईँहरूले एकदम अलिबाबालाई हेर्नुहुन्छ, कोही हामीले दराज मात्र मोबाइलमा छ भने कहिलेकाहीँ अलिबाबा पनि राखौँ एप होइन, त्यहाँबाट चाहिँ सामानहरू मगाएर सानो सानो स्मल अन्टरप्रेनरहरू देखिरहेको छु मैले के, जो चाहिँ टिकटकमै सामान मगाउने, थोरै क्वान्टिटीमा टिकटकमा त्यो बेच्ने, थोरै प्रफिट निकाल्ने, केही एक्स्ट्रा टाइम खर्चिनु भएको छैन, बेलुका सुत्ने टाइम 1 घन्टा 1.5 घन्टा होइन, त्योहरू गर्न सकिन्छ है। Sir next page. निर्धारण गर्दैमा सबै लक्ष्य पुरा हुन्छ त? हुँदैन नि। कति जस्तै मैले अहिले स्कुटर चढिरहेको छु, मैले यो स्कुटर किन्दा चाहिँ यो स्कुटर चाहिँ मेरो लास्ट होला, त्यसपछि चाहिँ म गाडी नै किन्छु सोचेको थिएँ क्या। It's been 6 years त्यो ह्यापन न, it's could not happen कि मैले स्कुटर चेन्जै गर्न सकेको छैन क्या होइन। I mean मैले एउटा लक्ष्य निर्धारण गरेको थिएँ नि त, म अबको 5 वर्ष चाहिँ यो स्कुटर मेरो लास्ट हुन्छ, त्यसपछि चाहिँ म गाडी चढिसक्छु भन्ने सोचेको थिएँ क्या। त्यो मेरो लक्ष्य थियो, पुरा भएको छैन नि त होइन। सबैले लक्ष्य निर्धारण गर्दैमा पुरा हुन्छै भन्ने छैन, त्यहाँ के के अब्सट्याकलहरू आउँछ, सोचेको जतिको बजेट हामीले चाहिँ त्यो हेडिङमा हाल्नै सक्दैनौँ होइन। त्यो हाल्दा हाल्दै कहिले अर्को ठाउँमा एक्स्ट्रा खर्चहरू आइदिन्छ, अनि त्यो हुँदाखेरि चाहिँ हामीले सोचेको लक्ष्यहरू निर्धारण कहिलेकाहीँ टाइममै नहुन सक्छ। यस्तो भन्दैमा म अब हुँदै हुँदैन सोच्दिनँ नि त, हुनसक्छ 1-2 वर्ष ढिला हुनसक्छ। र हाम्रो उता पिक्चरमा पनि भनेको रहेछ, हाम्रो बजेटलाई चाहिँ प्राथमिकता के केमा दिने अनि बाँकी रहेको पैसा खर्च गर्ने।
अब यातायात, सञ्चार, लुगाफाटो त एकदम प्राइमरी चिजहरू भइहाल्यो। मनोरञ्जनलाई अलिकति पोस्टपोन गर्न सकिन्छ, अलिकति कटाउन सकिन्छ मनोरञ्जनलाई। अब मनोरञ्जन नै अहिले त घरमा बसेर मोबाइल हेरेर मनोरञ्जन हुन्छ भने हामी हलमा गएर फिल्म खासै अहिले कल्चरै अलिकति कम भइसकेको छ सायद कि। कुनै कुनै फिल्म हुन्छ नि हलमै बसेर हेर्दा मजा आउने भयो भने, अब हल पनि फेरि अहिले त क्युएफएक्स नै छ सबै, टु मच एक्सपेन्सिभ, खानेकुरै महँगो छ होइन। त्यो भएर हामी त्यहाँसम्म अहिले धेरै जाँदा पनि जाँदैनौँ I guess है। त्यो भयो। सर नेक्स्ट प्लिज। डिसिप्लिनको कुरा आयो। डिसिप्लिन एकदम इम्पोर्टेन्ट छ। मैले अघिदेखि भनिरहेको चिजहरू फोकस नै डिसिप्लिनमा आएर हुन्छ, एकदम इम्पोर्टेन्ट छ। म एकदम डेडिकेट भएर लागिरहेको छु कि छैन, म एकदम डिसिप्लिन छु कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट नै छ। आफूले जस्तै लोन, अझ मेन हामीले चाहिँ जुन ब्याङ्क बिएफआइजहरूबाट लोन लिएर हुन्छौँ नि, त्यो लोनहरू चाहिँ तिर्नको लागि चाहिँ पहिला प्राथमिकता राख्नु पर्यो होइन। त्यसपछि चाहिँ अरू प्रत्यक्ष अप्रत्यक्ष खर्चहरूलाई टाइम दिन सकिन्छ है। अनि एकदम मेहनत परिश्रमको कुराहरू आयो, यो कुराहरू त हामी सबैजना महिलाहरू लगभग हुन्छौँ नै है। सर नेक्स्ट प्लिज। यो त अब सेभिङको डेफिनेसन्स हो, बुझिहाल्नुभयो होइन। यसमा त मैले धेरै ब्रिफिङ गरिराख्नै परेन। हामीले कमाएको सर्टेन एमाउन्टलाई खर्च गरेर कति जोगाउँछौँ त्यो नै हाम्रो सेभिङ हो है। नेक्स्ट। पिक्चर्स हेरेर नि केही बुझ्नुभयो होला है। महिलाहरू, मैले अघि नै भनेको थिएँ नि, महिलाहरू एकदम यस्तो यस्तो चिजहरू, हाम्रो मम्मीहरू, हामी आफै 10वटा पसल धाउँछौँ नि कहिलेकाहीँ एक सस्तो खोज्नलाई, त्यो भनेको यसकै लागि हो है। 70-20-10 को बजेट, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसमा अलिकति तपाईँले ध्यान दिनु होला। हामीले चाहिँ कमाएको कति पर्सेन्ट खर्च गर्ने, कति पर्सेन्ट चाहिँ निड्सलाई, कति पर्सेन्ट वान्ट्सलाई, अनि कति पर्सेन्ट चाहिँ सेभिङ गर्ने क्या। बेसिक निड्सहरू त एकदम इम्पोर्टेन्ट भइ नै हाल्यो होइन। त्यसपछि वान्ट्स हुन्छ नि, कहिलेकाहीँ इच्छा चाहनाहरू पुरा गर्ने चिजहरू आयो भने 20% चाहिँ सेभिङ हाम्रो हुनैपर्छ, फोर्स सेभिङ क्या। र यो फोर्स सेभिङ तपाईँको अर्गनाइजेसन काम गरिरहनु भएको छ भने त्यहाँबाट पनि हुन्छ होला, हुँदैन भने तपाईँले आफै गर्नुहोस्। जस्तै सिप भने अघि, म्युचुअल फन्ड, आइपिओहरू भने नि, यो चाहिँ तपाईँहरूले आफै स्टार्ट गर्नुपर्छ है। हुन्छ सर। बचत कसरी गर्ने यो त सबलाई थाहा छ। अनावश्यक खर्च कटाउने हो, योभन्दा अरू धेरै त केही गर्नै सकिँदैन। चाहिने चिजहरूमा त खर्च गर्न परि नै हाल्यो, घाँसपास कपास इम्पोर्टेन्ट भइहाल्यो होइन। डिपोजिट कहाँ गर्ने, मैले अघि नै भनेको थिएँ नि, यो चाहिँ एउटा अथोराइज सोर्सहरूमा गएर डिपोजिट गरेको पैसा सुरक्षित हुन्छ। जस्तै अस्ति पैसा सुरक्षा गर्ने मात्रै कुरा भन्दाखेरि हामीले चाहिँ हाम्रो एकदम नराम्रो घटनाक्रमहरू चल्यो नि विगत 1-2 वर्षहरूमा, जस्तै सहकारीहरूको पलायन, त्यसले हामी सबैको आर्थिक अवस्था नै हल्लाइदियो क्या, अनि रेसेसनको दरलाई नै बढाइदियो क्या नेपालको। किनभने त्यहाँबाट अपचलन र हाम्रो धेरै पैसाहरू जस्तै एकदमै तल्लो लेभलको, लोवर लेभलको हुनुहुन्छ नि, बिलो the poverty लाइनमा भएको मान्छेहरूको पैसा चाहिँ धेरै डुब्यो क्या। हामीहरू जस्तोको भन्दा पनि बिलो पोभर्टी लाइन एकदमै गरिबको दिनको सय सय जम्मा गरेर राखेको पैसाहरू हुन्छ नि, त्यो पैसाहरू धेरै डुबेर चाहिँ अलिकति हामी अहिले यो देशको यो अवस्था हुनुमा एउटा रिजनमा त्यो पनि आउन सक्छ, आउँछ भनेर मलाई अस्ति मेरो ट्रेनर एकजना परशुराम सर हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो कि हाम्रो नेपालको यो 2 वर्ष अथवा 3 वर्ष ब्याक हुनुमा चाहिँ एउटा कज चाहिँ सहकारी पलायन पनि छ है। त्यही भएर चाहिँ क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गको वित्तीय संस्थाहरूमा राख्दाखेरि चाहिँ पैसा सुरक्षण चाहिँ छ। अब यसबाट पनि फेरि अनलाइन फ्रडहरूले गर्दा पैसा गयो, म कसरी सुरक्षित भएँ त भन्ने कुरा आउला होइन। त्यो चिजहरू चाहिँ सेकेन्डरी चिजहरू भयो।
त्योहरू कहिलेकाहीँ हाम्रो मिस्टेकले, कहिलेकाहीँ सिस्टमको मिस्टेकले र कहिलेकाहीँ चाहिँ भ्यालिडेसन्सको चिजहरूले गर्दाखेरि अघि एकजना म्यामले भन्दै हुनुहुन्थ्यो मलाई हाल्नु पनि अर्कोलाई हाल्नु भएछ, मैले पैसा फिर्ता पाइनँ होइन। त्यस्तो चिजहरूले गर्दाखेरि कहिलेकाहीँ सुरक्षा नहोला, त्यो सेकेन्डरी चिज हो, तर प्राइमरी चिजमा तपाईँको पैसा ब्याङ्क बिएफआइमा सुरक्षितै हुन्छ है। हुन्छ सर, नेक्स्ट पेज। यो त मैले भनिहालेँ अनौपचारिक निकायमा गर्दा के के हुन्छ होइन। पैसा गर्ने त गर्ने, कहाँ गर्ने पनि म्याटर गर्छ नि त। मैले ढुकुटीको कुरा अघि भनेको थिएँ नि, यहाँ पनि रहेछ है। सुन चाँदी घर जग्गा आदिमा लगानी गर्दा अचानक भाउ घट्न गएमा भन्ने कुराहरू छ। यो चिजलाई सिरियसली नलिँदा पनि हुन्छ। सुन चाँदी र जग्गामा गरेको इन्भेस्टमेन्ट चाहिँ अहिले सेफ नै मानिन्छ अहिलेसम्मलाई चाहिँ है। किनभने अब होला जग्गाको अलिकति अहिले प्रब्लम चलिरह होला, किनभने अहिले रेसेसनले गर्दा जग्गा खरिद बिक्री अलिकति कम भएको छ, तर सुन चाँदी त अब उडिसक्यो। सो नेक्स्ट पेज। यो चाहिँ हामीले खर्च गर्दा कहाँ इम्पोर्टेन्टली गर्ने भन्ने कुरा, खानेकुरा, मेडिकलहरू भइहाल्यो होइन। बजेटको कुरा गरेको थिएँ नि मैले, यो चाहिँ बजेट हो। बजेट बनाएर आम्दानीको स्रोतहरूलाई हेरेर एकदम मितव्ययी भएर खर्च गर्ने तरिका हो। सो नेक्स्ट, बजेट किन बनाउनु पर्छ? आफ्नो निश्चित आम्दानीलाई विभिन्न प्रकारको खर्चहरूमा प्राथमिकता आम्दानी बाँडफाँड गर्न, आम्दानीको अनुमान गर्न, यो चिजहरू हामीले यो स्लाइडमा नआउँदै पनि धेरै डिस्कस गरिसक्यौँ। त्यही हो, बजेट बनाउनु पर्छ, आम्दानी गरेको पैसाहरूको एउटा हेडिङ छुट्याउनु पर्छ, इम्पोर्टेन्ट एउटा प्रायोरिटाइज गर्नुपर्छ क्या। आवश्यक त सबै चिजहरू छ, तर केलाई बेसिक फोकस गर्ने भन्ने चिज। सो नेक्स्ट स्लाइड। यसमा त पिक्चरले नै धेरै कुरा भनेछ। हेर्नु त, त्यो श्रृङ्गारलाई सबसे लास्टमा राख्दा रहेछ, अलि भएन है। हाम्रो लागि त त्यो त सेकेन्ड्रीमै पर्छ नि, खानापछि, बरु खानाभन्दा अगाडि नै पर्न सक्छ कहिलेकाहीँ। सर नेक्स्ट, फजुल खर्च अनावश्यक। हेर्नु, फजुल खर्चमा केटीहरूको फोटै छैन, देख्नुभयो नि। हामी गर्दैनौँ नि त, हाम्रो त्यही लुगा कपडामा र मेकअपमा हो होइन। कहाँ हामी त्यो त्यस्तो चिल गर्दै हिँड्छौँ र एकदम कमै गर्छौँ होइन। अफेन्सिभ नहोला, यहाँ हाम्रो केटाहरू पनि हुनुहुन्छ, हामी केटीहरू पनि छौँ, फेरि अफेन्सिभ होइन। सर नेक्स्ट पेज। यो अघि नै आएको थियो नि, 20-70-10 को नियम। सरी, तपाईँहरूले आफ्नो इन्कम जति गर्नुहोस् तर सेभिङ 20% चाहिँ हुनैपर्छ। यो चाहिँ आजैबाट लागू गर्नु होला है। एक्टिभ लाइफको तपाईँको अर्निङको 20% सेभिङ चाहिँ हुनैपर्छ है। घरायसी बजेट कसरी बनाउने भन्ने कुरा हो, यो त हामीले अघि पनि डिस्कस गरिसक्यौँ। एक्सपेन्सेसहरूलाई चाहिँ प्रायोरिटाइज गर्ने अनि खर्च गरेर बाँकी रहेको चिजहरू सेभिङ गर्ने चिजहरू हो। सर नेक्स्ट, डिजिटल कारोबारको विषयमा चाहिँ म अहिले तपाईँहरूलाई धेरै कुराहरू भन्दिनँ, किनभने त्यही कुरामा सरले पनि भनिसक्नु भएको छ र हामीसँग टाइम लिमिटेसन पनि छ होइन। अब डिजिटल कारोबारको विषयमा अघि नै सरले नै क्लियर पारिसक्नु भएको छ I guess, त्यसमा केही क्वेरी छ भने मात्रै, नत्र सर नेक्स्ट। सर ठिक छ, यो डिजिटलको नेक्स्ट गरिदिनु न। डिजिटलमा केही छ क्वेरिजहरू, केही छ भनी मात्रै म यसमा बोल्छु, नत्र भने चाहिँ किनभने अघि न चाहिँ सरले एकदम डेटासहित एकदम क्लियर पारिसक्नु भएको छ है, त्यही भएर सक्यो। केही छ क्वेसन्स? हजुर,
Hello, hello, check.
Hello.
Hello,
2 महिना अगाडि चाहिँ मेरो बहिनीको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा डिपोजिट भएको थियो झुक्केर अरूकै।
हजुर।
अनि मेरो बहिनी चाहिँ विदेश छ अहिले। त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहिँ मैले युज गरिरहेको छु। पासवर्ड चाहिँ मैले बिर्सेको थिएँ। अनि ब्याङ्कबाट फोन आयो पैसाको लागि। मैले चाहिँ के भने, मिल्छ भने पासवर्ड रिसेट गरिदिनु, मैले पैसा चाहिँ ब्याक गरिदिन्छु ट्रान्जेक्सन भने। उहाँहरूले चाहिँ हुन्छ, म भोलि कल गर्छु भन्नुभयो। कल गर्नु भएन। त्यसपछि 2-3 दिनपछि आफै विथड्र गर्नुभयो पैसा चाहिँ। मलाई खबर पनि गर्नु भएन पैसा विथड्र गर्नुभएको।
यो अघि नै एकजना म्यामले नि भन्नुभएको थियो र सरले त्यसमा चाहिँ ब्याङ्कसँग अथोरिटी हुँदैन भन्नुभएको थियो। त्यो कुरामा चाहिँ मेरो अलिकति सानो अब्जेक्सन थियो है।
हजुर हजुर हजुर।
किन भन्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ एकाउन्ट ओपनिङ फर्महरूको त्यो डिस्क्लाइमर हुन्छ नि, त्यो पुरै पढाइ हुँदैनौँ। अनि अघि एकजना म्यामको थियो नि मोबाइल ब्याङ्किङको, मेरो चाहिँ मैले लिएकै थिइनँ तर चार्ज काट्यो, त्यो हामीले एकाउन्ट ओपनिङ फर्म राम्रोसँग हेर्दैनौँ, सब पेजमा साइन गर्ने हो भनेर लाउँछौँ, ठिक हामी खुरखुरखुर साइन गर्छौँ। त्यो डिस्क्लाइमरमा धेरै चिजहरू लेखेको छ क्या, र त्यही चिजमा चाहिँ त्यहाँ मोबाइल ब्याङ्किङ र एटिएम कार्डमा टिक लगाउने अप्सन पनि आउँछ। हामीले खाता खोल्दा त्यहाँ टिक लगाइदिन्छौँ। त्यसपछि टिक लगाएपछि अहिले चाहिँ फर्म भर्ने चलन त्यसपछि आएको हो। सुरुमा चाहिँ तपाईँहरूले खाता खोल्दा चाहिँ त्यो टिकको आधारमा एटिएम कार्ड र मोबाइल ब्याङ्किङ अटोमेटिक हुन्थ्यो मैले ब्याङ्किङ सुरु गर्दा। र त्यो अटोमेटिक भइसकेपछि सर्टेन टाइम फ्री थियो पहिला पहिला। अहिले चाहिँ त्यो जस्तै मोबाइल ब्याङ्किङहरूमा चार्जको कुरा आउँदा एफवान सपले पनि चार्ज लिन थाल्यो, सफ्टवेयर डेभलपरहरूले पनि चार्ज लिन थाल्यो, ब्याङ्कले पनि नसक्ने भएरै चार्ज सर्टेन एमाउन्ट चार्ज गर्न थाल्यो। डेबिट कार्डहरू पनि सर्टेन टाइम फ्री गर्थ्यो पहिला। अनि त्यो पछि चाहिँ तपाईँहरूले चाहिँ नचाहिएपछि गएर कहिले पनि डिएक्टिभेट गरिदिनुहुन्न क्या। मलाई एटिएम चाहिएन भन्नुहुन्थ्यो, जस्तै मैले एटिएम लिइरहेको छु, एक्सपायर भयो, चाहिएन त मैले ब्याङ्कलाई भन्न जानु पऱ्यो नि त, अटोमेटिक त्यहाँ बनिरहेको हुन्छ क्या। अनि मोबाइल ब्याङ्किङको चार्ज पनि त्यही तपाईँले डिएक्टिभेट गर्नै जानुहुन्न क्या, त्यसपछि काट्छ। अनि अर्को कुरा चाहिँ जस्तै कहिले चाहिँ मिस्टेकली अर्काको खातामा पैसा गयो, तर चाहिँ पैसा विथड्र गर्न चाहिँ मैले ब्याङ्कले मैले पैसा पाइनँ भन्नुभयो उहाँ म्यामले। अब उहाँ म्यामको केसमा चाहिँ के हुनसक्थ्यो भन्दा कस्टमरले चाहिँ पैसा जसको खातामा गयो उहाँले पैसा झिकेर चलाइसकेको क्या। जस्तै मेरो खातामा पैसा आयो मिस्टेकली, मैले थाहा पाएँ, मैले झिकिदिइहालेँ। अब ब्याङ्कले रिकभर गर्नलाई त तपाईँलाई बोलाउने हो, तपाईँलाई ब्याङ्कमा बोलाउने हो भन्ने हो, तर तपाईँसँग पैसा छैन भने त कसरी रिकभर गर्ने होइन? रिकभर गर्नलाई गाह्रो भए हुनसक्छ है उहाँको केसमा। अथवा ब्याङ्कले होइन हामीसँग अथोरिटी हुँदैन भनेर त्यस्तो इग्नोर गरेर बस्दैन, बस्दै बस्दैन। ब्याङ्कले रिकभर गर्न खोज्छ, कस्टमर नआइदिँदाखेरि बरु उहाँलाई चाहिँ उहाँको एकाउन्ट होल्ड गरिदिने, डेबिट रेस्ट्रिक्ट गरिदिने, क्रेडिट रेस्ट्रिक्ट गरिदिनेसम्म पनि गर्छ, बोलाउँछ। भएन भने तपाईँले फेरि एप्रोच गर्नुभयो भने तपाईँको कसै न कसै तरिकाबाट ब्याङ्कले चाहिँ कम्पन्सेटै त आफै गर्न सक्दैन, तर त्यो कस्टमरलाई तिर्न बाध्य चाहिँ बनाउँछ है। त्यो अलिकति अप्रोच तपाईँले लगाउनु पाउनुहुन्छ तपाईँले। र अर्को तपाईँको कुरा चाहिँ त्यही हो म्याम, अप्रोचको कुरा मैले भने नि कस्टमरको तपाईँको पैसा होइन नि त्यो हो, तपाईँको पैसा होइन।
होइन, त्यो त मैले रिटर्न दिन्छु भनेको हो नि त। अनि त्यो त मलाई इन्फर्मै भएन नि त, कुरा त्यो हो नि त।
सुन्नु सुन्नु, तपाईँ यस्तो हुन्छ यस्तो हुन्छ म्याम, सर्टेन टाइम यस्तो हुन्छ म्याम, तपाईँले भनेको कुनै ब्याङ्कले चाहिँ त्यो रुल फलो गर्छ, जस्तै तपाईँको डेबिट अथोरिटी साइन गराएर मात्रै पैसा झिकेर अर्काको पैसा फिर्ता दिन्छ, र कामना सेवामा चाहिँ त्यो छैन म्याम।
अब कसरी ट्रस्ट गर्ने भन्ने कुरा हो नि त। हजुरकै ब्याङ्क हो, त्यही ब्याङ्क हो, त्यही ब्याङ्क हो।
अनअथेन्टिक पैसाहरू चाहिँ हामीले चाहिँ सर्टेन टाइमभित्र चाहिँ कस्टमर आएर फिर्ता दिनुभयो भने हामीले चाहिँ डेबिट गरिदिन्छौँ म्याम।
अनि अहिले आएर चाहिँ बल्ल हामीलाई लेटर पठाउनु भन्नुभएको छ कि। त्यति बेला नि त भन्न सक्नुहुन्थ्यो नि त लेटर पठाउनु भनेर।
ए होइन, यस्तो हुन्छ क्या म्याम, जस्तै कतिको आवश्यक त्यो पैसा कति इम्पोर्टेन्ट पैसा हुनसक्छ क्या, कसै कसैको लागि चाहिँ मेडिकलमा भर्ना भइरहेको बिरामीलाई तिर्ने पैसा मिस्टेकली अर्काको खातामा गएको हुनसक्छ, इम्पोर्टेन्स हेरिदिनु पऱ्यो कि परेन। जस्तै आज अहिले म हिजो मात्रको एउटा घटना हजुरलाई भन्छु, टाइम छैन, 2 मिनटमा भनिहालेँ। के भएको थियो भन्दा एकजना मेरो लोन कस्टमर हुनुहुन्थ्यो, कोरियाबाट आएर अहिले चाहिँ आफ्नै बिजनेस सुरु गर्नुभएको थियो, एकदम एकदम दुःख गर्ने मान्छे। अनि उहाँको चाहिँ हिजो के भएछ भन्दा छोराले चाहिँ यस्तै एउटा अनलाइनमा कता कता हेरेर चाहिँ 50,000 कति आइफोन 14 प्रो म्याक्स कि कुन हो चाहिँ 1,50,000 कि कतिको फोन नै, मलाई आइफोनको थाहा छैन है प्राइस, फेरि मैले ऱ्यान्डमली भने त्यो प्राइस त्यो मोबाइल पठाइदिन्छु भनेर फोटो भिडियो सब पठाएर 25,000 दिन्छु भनेर चाहिँ उहाँले 12,500 एकचोटि, 12,500 एकचोटि चाहिँ कुन चाहिँ कस्टमर हो फरक फरक एउटा एनएमबीको एउटा माछापुच्छ्रेको ब्याङ्क एकाउन्ट नम्बर दिनुभएछ, कस्टमरले हालिदिनु भएछ, त्यो रहेछ स्क्याम, उहाँ फस्नुभयो। म भठा मेरो ब्रान्चमा कस्टमर आएर अपरेसन इन्चार्जलाई भन्यो, म भित्र थिएँ, मेरो अपरेसन इन्चार्जलाई पनि ठ्याक्कै थाहा भएन के गरिदिने। अनि उहाँले चाहिँ तपाईँ पुलिस भट्टा जानु अथवा चाहिँ सम्बन्धित ब्याङ्कमै जानु भनिदिनु भयो, जहाँ चाहिँ एनएमबीमा गएको छ एकजनाको 12,500, अर्को चाहिँ माछापुच्छ्रेमा, उहाँले चाहिँ त्यो लेयरिङको लागि फरक फरक एकाउन्ट युज गर्नुभएको रहेछ, जसले चाहिँ फ्रड गर्यो।
अनि म चाहिँ भित्र थिएँ, म चाहिँ पहिला सर्टेन टाइम चाहिँ अपरेसन डिपार्टमेन्टमा पनि काम गरेको थिएँ कि ब्याक अफिसमा। त्यो भएर मलाई चाहिँ त्यसको प्रोसेस ठ्याक्कै थाहा थियो क्या। जस्तै उहाँलाई भने नि अपरेसन डिपार्टमेन्टमा काम गर्दा चाहिँ के कुरा चाहिँ थाहा हुन्छ भन्दा मैले तपाईँको एकाउन्ट चाहिँ अनअथेन्टिक पैसा तपाईँको खाताको चाहिँ कुनै पनि बेला चलाउन सक्छु क्या, मेरो पर्सनल युजको लागि होइन, तपाईँको पैसा झिक्न होइन। तर यस्तै गरी मिस्टेकली युज भएको चिजहरू जस्तै हामीले त्यहाँ चेक इन्ट्री गर्छौँ, कहिलेकाहीँ तपाईँकोमा हुनु पनि अर्कोमा हुँदाखेरि त हामी इमिडिएटली डेबिट गर्नु परेन, अर्काको पैसा हो नि त, इम्पोर्टेन्ट पैसा हो नि त। मैले हालिदिएको छु भने मसँग झिक्ने राइट हुन्छ सर्टेन केसेसहरूमा मात्रै है, सबै केसमा होइन। अनि त्यो हुँदा चाहिँ मैले चाहिँ के भने भन्दा होइन तपाईँ मलाई एउटा लेटर दिनु, म चाहिँ दुईवटा ब्याङ्कमा फोन गरेर अहिले भर्खर तपाईँको पैसा चाहिँ 3 दिनलाई होल्ड गराइदिन सक्छु, यदि कस्टमरले पैसा झिकिसकेको रहन्छ भने 3 दिनलाई होल्ड गराइदिन सक्छु, 3 दिनभित्र तपाईँले ब्याङ्किङ केस के अरे पुलिस केस गरेर जानुभयो भने चाहिँ तपाईँलाई त्यो माछापुच्छ्रेले एनएमबीले पैसा फिर्ता दिन्छ भने। अनि मसँग चाहिँ एनएमबीको र माछापुच्छ्रेकै ब्याक अफिसको स्टाफहरूको नम्बर थियो, किनभने म पहिला त्यही डिपार्टमेन्टमा काम गरेँ भएँ इसिसीमा होइन। अनि त्यो भएपछि मैले उहाँहरूलाई फोन गरेँ डाइरेक्ट, अनि मेरो बहिनीलाई मैले हाल्न लगाएँ, मेरो त चाहियो कस्टमरको एप्लिकेसन। अनि त्यसपछि चाहिँ लक्किली उहाँको पैसा चाहिँ विथड्र हुन भ्याइसकेको रहेछ क्या, रहेछ पैसा भनौँ न। अनि होल्ड गरिदियो ब्याङ्कले, एकदम छिटो सर्भिस दियो, thanks to त्यो ब्याङ्क होइन। अनि त्यसपछि एकछिनपछि कस्टमर होइन एकदम इमोसनल भयो क्या, म पनि रोएँ, उहाँ एकदम रुँदै हात जोड्दै thank you ma'am मेरो यस्तो पैसा चाहिँ भन्दै आउनुभयो क्या। हामीले इमिडिएट गरिदिने भनेको त्यो हो नि त। अब मैले त्यहाँ ढिलासुस्ती गरेँ, मैले चाहिँ होइन भने अथवा अर्को ब्याङ्कको गएको पैसा भने भए त त्यहाँ उसको पैसा त गइसक्यो नि त, पैसाको सुरक्षण गर्ने काम मेरो होइन। ठिक छ तपाईँको खातामा आएको पैसा झिकिँदा तपाईँलाई मन परिरहेको छैन, तर अर्काको पैसाको सुरक्षा नि मैले गरिदिनु परेन होइन। इन्फर्म त भएको थियो रहेछ, तपाईँले अलिकति ढिले गरिदिनु भयो होला होइन। अनि त्यो हुँदा चाहिँ मैले हिजोको त्यो केसमा पनि यस्तो हुन्छ नि म्याम, जस्तै अर्काको पैसा जसको पैसा तपाईँलाई आयो नि मिस्टेकली, त्यो मान्छेले कति प्रेसर दियो, उहाँको लागि कति इम्पोर्टेन्ट थियो। कहिलेकाहीँ चाहिँ हुन्छ जस्तै हिजै आउनुभयो नि त रुँदै होइन, रुँदै उहाँको चाहिँ फेरि छोराले गरेको रहेछ, 12 वर्षको छोरा छ, मेरै अगाडि तँ जस्तो मान्छे हो मर्ने ह्यान त्यान भनेर गाली गर्नु भएको छ क्या छोरालाई होइन। अब मलाई चाहिँ त्यो 15 वर्षको केटाको त्यो के लाग्छ नि यसले सुसाइड गरिदियो भने यही टेन्सनले होइन, त्यो पनि छ क्या मनमा, किनभने अहिलेको केटाहरू न हो। अनि त्यो हुँदाखेरि चाहिँ मैले इमिडिएट के गर्न सक्छु क्या, इमिडिएट एक्सन मेरो भनेको दुईवटा ब्याङ्कमा भनेर चिठी पठाएर एकाउन्ट होल्ड गर्दै उहाँले आज पुलिस केस गर्नुभयो। इमिडिएटली त्यो फ्रडले चाहिँ फोन गरेछ, मेरो एकाउन्ट होल्ड रिलिज गरिदिए, तँलाई म तेरो 25,000 अहिलेको अहिले पठाइदिन्छु, मेरो खाता चाहिँ खोल्न लगाइदिए, पुलिस केस नगर भनेर। अनि मैले भने होइन पुलिस केस गर्नुपर्छ, तपाईँ पछि नहट्नु भनेर भने। यो खालको फ्रडहरू भयो भने चाहिँ इमिडिएट जुन ब्याङ्कको एकाउन्ट तपाईँले चलाउनुहुन्छ त्यो ब्याङ्कमा गएर यही खालको सर्भिस लिन सकिन्छ है। मैले तपाईँलाई यो भने, तपाईँको ब्याङ्कले चाहिँ अर्को ब्याङ्कलाई चिठी पठाएर 3 दिनसम्म खाता होल्ड गरिदिन सक्छ अथेन्टिक हुँदा। हजुर म्याम
नमस्ते म्याम।
नमस्ते।
मेरो क्वेसन चाहिँ के भन्दाखेरि जस्तो महिला उद्यमीहरूको सङ्ख्या बढ्दैछ होइन, अरूको ट्रेन्ड देखेर जस्तो टिकटकको कुरा गऱ्यौँ नि हामीले, अब बिजनेस थालिहाल्ने त्यस्तो पनि छ। अनि उहाँहरूलाई चाहिँ जस्तो आफूले बिजनेस गरेर अर्न गर्नुभयो, त्यहाँबाट सेभिङ पनि गर्नुभयो होइन, अनि यसलाई कसरी कहाँ इन्भेस्ट गर्ने, सेभिङ गर्दैमा त्यो प्रपरली युटिलाइज भएको भनिएन नि त, प्रपर युटिलाइज गर्न इन्भेस्ट गर्न चाहिँ बिएफआईले चाहिँ कस्तो रोल प्ले गर्न सक्छ उनीहरूलाई अवेर गराउनको लागि?
यस्तो हुन्छ म्याम, ठ्याक्कै बिएफआइजले चाहिँ तपाईँलाई यहाँ गएर इन्भेस्ट गर भन्ने खालको चाहिँ सजेस्ट गर्दैन। ब्याङ्क बिएफआइजको काम भनेको चाहिँ तपाईँको पैसाको सुरक्षण गर्ने र डिपोजिट गर्ने नै हो। र जस्तै मैले भने यस्तै यस्तै फाइनेन्सियल लिट्रेसीको प्रोग्रामहरूमा जस्तै मैले भने नि, म त तपाईँको फाइनेन्सियल एडभाइजर पनि हो नि त, मेरो काम त्यहाँ गएर तपाईँलाई पैसा राख्ने र लोन दिने मात्रै होइन क्या, फाइनेन्सियली एडभाइस गर्ने पनि हो नि त, भर्खरै गरेँ नि त। जस्तै त तपाईँले पैसा डिपोजिट गर्नुभयो र सर्टेन पैसा चाहिँ कतै लगानी गर्न त्यो योग्य रकम बनाएको छ भने लगानी गर्नुहोस्। मैले अहिले भर्खरै भने सानो पैसा छ सिपमा लगानी गर्नुहोस्, त्योभन्दा अलिकति ठुलो छ म्युचुअल फन्डमा लगानी गर्नुहोस्, त्योभन्दा अलिकति ठुलो छ भने कुनै चल अचल सम्पत्तिमा लगानी गर्नुहोस्, जुन चाहिँ मार्केट ट्रेन्ड हेरेर। जस्तै अहिले भर्खरै त तपाईँहरूले टिकटक कति हेर्नुहुन्छ त्यसमा त आइरहेको हुन्छ। जस्तै अहिले रिसेन्टली चाहिँ अबको डिपोजिट चाहिँ तपाईँहरूको इन्भेस्टमेन्ट चाहिँ गोल्डबाट सिल्भरमा डाइभर्ट हुँदैछ होइन। जस्तै अब तपाईँसँग चाहिँ छ भने चाहिँ सिल्भर किन्नुहोस्, म चाहिँ सजेस्ट गर्छु पर्सनल्ली है। फेरि यसमा चाहिँ फेरि कोही केही अफेन्सिभ हुनु पनि छैन। जस्तै कि जति गोल्डको प्राइस बढ्यो, जति गोल्डमा इन्भेस्ट गरेर हामीले रिटर्न्स ब्याक पायौँ, अब चाहिँ सिल्भरको पनि सर्टेन इयरपछि चाहिँ प्राइस हाइक त्यस्तै गरी हुँदैछ। सो ठिक छ, तपाईँले सर्टेन एमाउन्ट बनाएपछि त्यो एमाउन्टलाई लगेर खर्च गर्ने, खर्च भन्दा पनि इन्भेस्टमेन्ट गर्ने ठाउँहरू भनेको चाहिँ ब्याङ्कले तपाईँलाई म्याम यो पैसा यति भयो अब यहाँ लगेर खर्च गर्नु भनेर ब्याङ्कले ठ्याक्कै सजेस्ट गर्दैन, उसको जब रोलमै त्यो काम पर्दैन क्या। तर यस्तै प्रोग्रामहरू हुँदा जस्तै मैले भर्खरै त अघि भनेँ नि तपाईँहरूलाई, यहाँ यहाँ लगानी गर्नुहोस्, यो यो लगानी सुरक्षित छ र यहाँबाट चाहिँ रिटर्न्स राम्रो आउँछ भने नि, त्यही हो म्याम। हस्,
नमस्कार म्याम, मैले हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो। जुन हामीले अहिले धेरैजना 85% नै फोन पे गर्ने भनेर जुन हामीले अघि उसमा पनि हेरिसक्यौँ र हामीले त्यो कस्तो भने फोन पेमा हामी म्याक्सिममले चलाइरहेको छौँ होइन। हामी सामानहरू किन्दाखेरि चाहिँ हामीले जहाँ पाउँदा पनि कहिले 10 रुपियाँ सामान किन्दा हामीले त्यो फोन पेबाट पठाएको हुन्छौँ, 11 रुपियाँ चाहिँ काटेको हुन्छ कि। अनि त्यसको लागि चाहिँ हामीले के ब्याङ्कलाई चाहिँ एकदमै त्यसले चाहिँ के कस लाग्ने भएर नै काटेको हो कि त्यसलाई अलिक कम गरेर गर्न सकिन्छ कि, त्यसको विषयमा चाहिँ केही जानकारी हजुरबाट पाउन सकिन्छ कि?
यस्तो Thank you ma'am, एकदम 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 राम्रो क्वेसन उठाउनु भयो।
यही नै हो, धन्यवाद।
यो तपाईँहरूले जुन जुन पसलमा गएर त्यो 11 रुपियाँ चार्ज गर्छ नि, त्यो चाहिँ उहाँहरूले उहाँहरूको पर्सनल क्युआर दिएर हो क्या। अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भर्खरै लागू गरेछ कि व्यवसायले चाहिँ व्यवसायिक क्युआरै युज गर्नु पर्यो र व्यवसायिक क्युआर युज गर्नुभयो भने तपाईँलाई त्यति चार्ज लाग्दैन। तपाईँले 11 रुपियाँ तिरिरहनु भएको छ भने तपाईँले गलत तरिकाबाट तिरिरहनु भएको छ, तपाईँले चाहिँ अब त्यो व्यवसायलाई भन्नु पर्यो कि तैँले चाहिँ क्युआर राख्ने हो भने व्यवसायिक क्युआर राख्नु पर्यो भनेर भन्नु पर्यो होइन। त्यो चार्ज लाग्छ म्याम, चार्ज चाहिँ 10 रुपियाँ हो, अहिले भ्याट पनि लगाइदिएको छ, त्यही भएर तपाईँलाई 11 रुपियाँ समथिङ पैसा लाग्छ। त्यो चाहिँ सर्भिस प्रोभाइडरहरूले यताउति दुई तिनवटा भित्रको च्यानलहरू जस्तो इको सिस्टमको कुरा गर्नुभयो नि, त्यसले लगाएको भएर हो म्याम, त्यो लाग्छ नै। अब त्यसमा चाहिँ तपाईँले चाहिँ त्यो 11 रुपियाँ चार्ज म किन तिर्ने 10 रुपियाँको सामान किन्दा भन्ने हो भने जुन पसलमा क्युआर गर्नुहुन्छ नि त्यो उहाँलाई चाहिँ बिजनेस क्युआरै राख्न लगाउनु पर्यो क्या, र बिजनेस क्युआरमा चाहिँ पैसा लाग्दैन। फेरि तपाईँले चाहिँ उहाँको व्यक्तिगत क्युआरमा हालिदिइरहनु भएको छ क्या, पहिला चाहिँ व्यक्तिगत मोबाइल नम्बरबाटै चाहिँ क्युआर हुन्थ्यो नि, त्यो भएर हो। अहिले उहाँले चाहिँ प्यानमा दर्ता गरेर प्यानको क्युआर हालेपछि त्यसमा पैसा लाग्दैन। अब त्यो चाहिँ तपाईँले जहाँ गएर तिरिरहनु भएको छ त्यहाँ चाहिँ एक्चुअली क्वेसन उठाउनु क्या, म किन तिर्ने यो 11 रुपियाँ, तपाईँले तिर्नु पऱ्यो नि, यो त व्यक्तिगत क्युआर किन राख्नु भएको त पसलमा भनेर क्वेसन उठाउनु पऱ्यो है।
गमला म्यामलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्टेजमै बसिदिन आग्रह गर्दछु। उहाँ सँगसँगै उहाँलाई जोइन गरिदिनुको लागि आजको सभाध्यक्षलाई अनुरोध गर्दछु। निकिता म्यामज्यूलाई आइदिनु होला भन्न चाहन्छु। उहाँ सँगसँगै म अनुरोध गर्न चाहन्छु हाम्रो टिलन सर पनि आइदिनु होला। टिलन शाक्य सर कृपया आइदिनु होला for the group photo. Thank you to Global IME Bank and Kamana Sewa Bank. Let's take a photo.